ल, तपाईहरु सबैजनालाई पान एकेडेमीमा स्वागत छ। आज हामी 12th ब्याचको सुरुभन्दा पूर्व सन्ध्यामा छौँ। हामी आज 12th ब्याचको लागि ओरिएन्टेसन गरिरहेछौँ र माघको 4 गतेबाट नयाँ क्लासेसहरू सिभिल इन्जिनियरिङको सुरु गरिरहेको छौँ। अब लाइसेन्सको एक्जाम तपाईहरु दिँदै हुनुहुन्छ भने त्योमा फोकस केमा गर्ने, पढ्ने कसरी, इक्जामहरूको बारेमा तपाईलाई थाहा नहुन सक्छ हैन। तपाईहरु ब्याचलरहरू सकेर अब चाहिँ इक्जाम दिने, अब चाहिँ यो पालि एकैचोटिमा कटाउने भन्ने प्लान गर्नुभएको छ भने पान एकेडेमी नै तपाईहरुको साथी हो है। सुरुमा हामी सुरु गरौँ। आज माघको 1 गते तपाईहरु सबैजनालाई माघे सङ्क्रान्ति, माघी सबै पर्व हामी डिफ्रेन्ट डिफ्रेन्ट जातको मान्छेहरूले डिफ्रेन्ट डिफ्रेन्ट आज पर्व मानिरहेछौँ। सबैको शुभकामना है। हामीले क्लास चाहिँ माघको 4 गतेबाट नयाँ सेसन सुरु गर्दैछौँ। त्यसपछि पनि पछाडि अरू सेसनहरू हुन्छ, तर तपाईहरुले अगाडि एडमिसन गर्नुभयो भने फाइदा भनेको हामी धेरै बेर पढ्छौँ, पढ्दाखेरि एकदम रस हुने गरी पढ्दैनौँ। अनि तपाईँहरूले पढेको कुरा चाहिँ रस नभइकन पढिने बित्तिकै तपाईँहरूलाई त्यो चाहिँ इक्जामको टाइममा सबै याद आउनको लागि चाहिँ हामीले प्रेसर बिना पढ्यौँ भने त्यो सजिलो हुने भयो। त्यही भएर माघ तपाईँहरूले 4बाट चाहिँ क्लास लिँदैछु भन्ने कुरा चाहिँ अब याद गर्नु पर्यो। फर्स्टमा जाउँ, म तपाईँलाई उ गरेँ है, हामी सिलेबसबाट सुरु गरौँ। अब तपाईँहरूले दिन लाग्नु भएको इक्जाम जुन छ काउन्सिलको, त्यो इक्जाम चाहिँ 100वटा क्वेसन आउँछ, 100 मार्क्सको क्वेसन हामीले दिने हो। अब त्यो 100वटा क्वेसन मध्ये पनि हामीलाई काउन्सिलले सिलेबसमा 10वटा टपिकहरू बनाएर दिएको छ। त्यो हरेक टपिकबाट हामीलाई चाहिँ 10 मार्क्स क्वेसन सोध्नुपर्ने हुन्छ। अब त्यो एउटा टपिक जुन हामीले यहाँ फर्स्ट च्याप्टर छ बेसिक सिभिल इन्जिनियरिङ, यो टपिकभित्र पनि हामीलाई चाहिँ 6वटा सब टपिक भनेर दिएको छ। अब यो 6वटा सब टपिक जुन हुन्छ नि यहाँभित्र, यो च्याप्टर 1 हो भने 1.1 देखि लिएर 1.6 सम्म हुन्छ। त्यस्तै गरेर च्याप्टर 10 सम्म नै त्यही कुरा चाहिँ लागु हुने हो। 10.1 देखि 10.6 गरेर टोटल हामीसँग 60वटा सब टपिक छ। यो काउन्सिलको नियम अनुसार यो 60वटा सब टपिकबाट एउटा एउटा क्वेसन गरेर 60वटा क्वेसन आउनु परिहाल्यो। सँगसँगै अब यसमा भएको 6वटा सब टपिकबाटै एकवटा क्वेसन आउने, अनि बाँकी चाहिँ कुनैबाट दुईटा क्वेसन, कुनैबाट एउटा क्वेसन गरेर टोटल एउटा च्याप्टरबाट चाहिँ हामीलाई 10वटा क्वेसन आउँछ। यसरी हामीलाई टोटल 10वटा च्याप्टरमा हरेकमा चाहिँ 1 मार्क्सको गरेर 10 मार्क्सको क्वेसन, अनि यो 10 मार्क्स इन्टु 10वटा च्याप्टर गरेर टोटल 100 मार्क्स हुने हो। अब सबै क्वेसनहरू के हुन्छ? MCQ based question, multiple choice question. तपाईहरुलाई क्वेसन दिन्छ अनि तलपट्टि 4वटा अप्सन हुन्छ। यो 4वटा अप्सन मध्ये तपाईले एउटा सिलेक्ट गर्नु पर्यो। अब हामीले दिँदै गरेकोमा कति ल्यायो भने पास भन्ने कुरा सबभन्दा इम्पोर्टेन्ट हाम्रो लागि मोटिभ त्यति हो है। हामीले यो 100वटा क्वेसन मध्ये तपाईले यदि 50वटा क्वेसन मात्रै करेक्ट गर्नु भएको छ भने पनि तपाईँ रजिस्टर्ड इन्जिनियर हो। त्यही भएर तपाईले अब त्यो एकदम सुन्दाखेरि मार्केटमा एकदम गाह्रो इक्जाम हो कि 500 पास भइरहेको छैनन् भन्ने सुन्नुहुन्छ, तर हामीसँग पढ्नु भएको 95% भन्दा बढी स्टुडेन्टहरू चाहिँ एकै एटेम्पटमा पास हुनुहुन्छ। त्यही भएर तपाईँ राइट टाइममा आउनु भएको छ। अब हामीले भनेअनुसार तपाईँ गाइडेड भएर पढिदिन चाहिँ पर्यो है। हामीले क्लास पढाउने बेलामा तपाईँहरूलाई यही इक्जाममा क्वेसन कस्तो आउँछ, त्यसको लागि बुझ्नुपर्ने कुराहरू के छ, केही कुरा याद गर्नुपर्ने, घोक्नुपर्ने कुरा हुन्छ, घोक्नुपर्ने कुरा के छ, त्यसैलाई नै तपाईँहरूलाई घोक्न बुझ्न सजिलो बनाउने गरी हामीले यहाँनिर पढाउने हो। अब त्यही कारणले गर्दाखेरि नै अब यो मार्केटको भन्दा त्यो एकदमै लगभग सबैजना पास हुने जस्तो पान एकेडेमीमा भर्ना भयो भने पास भइन्छ भनिन्छ होइन, त्यो भर्ना भएर पास भएको होइन, तपाईँहरूले पनि मिहिनेत गर्नुहुन्छ, यहाँ फ्याकल्टीहरूले पनि मिहिनेत गर्नुहुन्छ। त्यो चाहिँ रिजोनेन्समा जाने बित्तिकै त्यो रिजल्ट त तपाईँहरू चैतको अन्तिममा इक्जाम दिँदाखेरि 83 साल लाग्ने बेलामा सबैजना तपाईँहरू रजिस्टर्ड इन्जिनियर नै हो। अब यो 50 मार्क्स ल्याउने कुरो त्यति धेरै गाह्रो होइन। के गर्यो भने गाह्रो होइन भने तपाईँले रेगुलर क्लास लिने, क्लास केही गरी छुट्यो भने हामीले जुन अहिले पढिरहेछौँ यसरी नै हामी क्लास लिन्छौँ, त्यो क्लास छुटिहाल्यो भने पनि रेकर्डेड भिडियो तपाईँको क्लास सकिने बित्तिकै अपलोड भएको हुन्छ, त्यहाँबाट सर रिभिजन गर्ने अनि नोटहरू तपाईँले पाउनुहुन्छ। हामीले तपाईँहरूलाई किताब पनि प्रोभाइड गर्छौँ, त्यो किताबबाट प्र्याक्टिस गर्न अलिकति अल्छी लाग्छ, म कतै बाहिर निस्किरहेको छु भन्ने भने हाम्रो वेबसाइटको थ्रुबाट तपाईँले एमसिक्यूहरू भिडियोहरू सबै हेर्न पाइहाल्नुहुन्छ। अनि त्यसलाई चाहिँ क्लास बाहेक पनि तपाईँले आधी घन्टा जति मात्रै हामीले हालेको डेली एमसिक्यूहरू तपाईँहरूले चाहिँ प्र्याक्टिस गरिदिनु भयो भने त्यसपछि तपाईँलाई यो त यति सजिलो इक्जामको लागि मैले यति तनाव लिइरहेको छु भन्ने चाहिँ तपाईँले इक्जाम सेन्टरमा फिल गर्नुहुन्छ।
त्यही भएर 100वटा क्वेसनमा 50 ल्याउने भनेको हेर्नु त के हो, तपाईँले एउटा मिलाउने अर्को नगरे पनि के छोड्नुभयो भने पनि तपाईँको 50 मार्क्स आउँछ। त्यही भएर फर्स्टमा युद्ध लड्नुभन्दा अगाडि चाहिँ मेन्टल्ली चाहिँ मैले जित्छु भन्ने चाहिँ हुनुपर्छ क्या। त्यही भएर तपाईँहरू अब हामीसँग पढ्दै हुनुहुन्छ, आज क्लास लिँदै हुनुहुन्छ माघको 4 गतेबाट, तर तपाईँले आजैबाट के सोच्नुहोस् त भन्दाखेरि म पास भइसकेँ, तर अलिकति मेहनत गर्नुपर्ने छ। अलिकति मेहनतको लागि हामीले तपाईँलाई जति सक्दो सजिलो गराइन्छ। अब तपाईँहरूले पहिला पढेको क्लासेसहरूभन्दा एकदम डिफ्रेन्ट खालको हुन्छ। अनलाइन क्लास पढ्दाखेरि पनि तपाईँले जसरी पढ्नु भएको थियो होला त्योभन्दा एकदम बेग्लै तरिकाले पढाइ हुन्छ। त्यही भएर तपाईँहरूलाई त्यो पढ्न पनि त्यति हामी पढिन सुरु गरिसकेपछि या झ्याउलायो भन्ने क्लास पनि फिल हुँदैन। अनि त्यो भइसकेपछि तपाईँले क्लासमा पढेको क्लासमै बुझिदिनुहुन्छ, अनि गएर एकैछिन एमसिक्यू प्र्याक्टिसहरू गर्नुभयो भने त्यसपछि त रिजल्ट फरक आउने कुरा हुँदै भयो है। अब हामीले पढ्नुपर्ने कुरा के छ त भन्दाखेरि ब्याचलरमा पढेको लगभग लगभग सबै पढ्नुपर्ने छ। हामी यहाँ बेसिक सिभिल इन्जिनियरिङ भन्ने फर्स्ट टपिक छ। यसमा हामीले इस्टिमेटिङ एन्ड कस्टिङ, स्ट्रक्चरको अलिकति फर्स्ट पार्ट जोमेट्रीहरूको कुराहरू पढ्नुपर्छ। त्यसपछि गएर हामीले कन्स्ट्रक्सन म्यानेजमेन्ट म्याटेरियलका कुराहरूदेखि लिएर यो सबै कुराहरू चाहिँ हामीले च्याप्टर 1मा पढ्नुपर्छ। त्यस्तै च्याप्टर 10मा पुग्दाखेरि हामीले project planning, design and implementation छ। यसमा हामीले पढेको मेकानिकलको ड्रोइङ पढ्नुपर्छ, इकोनोमिक्स पढ्नुपर्छ, प्रोजेक्ट म्यानेजमेन्टका कुरा पढ्नुपर्छ र हामीले इक्जाम दिन आइरहेको भनेको नेपालमा दर्ता हुनुपर्छ। नेपालमा दर्ता भइसकेपछि बल्ल काम गर्न पाइन्छ भनेर लाइसेन्स लिन आएको। त्यो लाइसेन्स दिने संस्थाको बारेमा पढ्नुपर्छ, इन्जिनियर एसोसिएसनको बारेमा पढ्नुपर्छ। यस्ती धेरै कुराहरू यो च्याप्टर 10मा छ। त्यस्तै अब यो बाहेकको कुराहरू यहाँनिर हेर्नुहुन्छ भने अब त यो सब्जेक्टहरू चिनेको चिनेको जस्तो लाग्यो, तर त्यो तपाईँले कतिवटा सब्जेक्ट पढ्नुभयो त भन्दाखेरि 50वटा जस्तो सब्जेक्टहरू पढ्नुभयो होला। त्यो मध्येको सबै सब्जेक्टलाई चाहिँ कम्बाइन गरेर यहाँनिर टपिकहरू बनाएको छ। जस्तो हामीले पढेको सोइल मेकानिक्स, फाउन्डेसन इन्जिनियरिङ सबै यहाँनिर पर्छ च्याप्टर 2मा। त्यस्तै हामीले ब्याचलर पढ्ने बेलामा वाटर रिसोर्सभित्र चाहिँ अहिले जस्तो हाम्रो एउटा टपिक मात्रै छ। ब्याचलरमा पढ्ने बेलामा हामीले फ्लुइड भनेर पढ्यौँ, हाइड्रोलिक्स भनेर पढ्यौँ, हाइड्रोलोजी भनेर पढ्यौँ। यो तिनवटा सब्जेक्ट जम्मै यो एउटा टपिकभित्र छ। त्यस्तै अब तपाईँहरूले स्ट्रक्चर 1, स्ट्रक्चर 2 भनेर पढ्नुभयो होला। त्यो स्ट्रक्चर 1, स्ट्रक्चर 2 र एप्लाइड मेकानिक्स भनेर पढ्नु भएको छ भने तिनीहरू जम्मै चाहिँ एउटा च्याप्टरमा छ। त्यो सबैबाट जम्मा 10 मार्क्स आउँछ। त्यस्तै हामीले पढ्ने बेलामा, डिजाइन गर्ने बेलामा आरसिसीको डिजाइन, कङ्क्रिटको डिजाइन, म्यासनरीको डिजाइन, टिम्बरको डिजाइन, स्टिलको डिजाइन, यति सबै पढ्यौँ होला फरक फरक सब्जेक्टमा। त्यो जम्मै चाहिँ के छ, यही एउटा च्याप्टरभित्र छ। त्यस्तै हामीले पढेको वाटर सप्लाईको र सेनिटरी इन्जिनियरिङ पढाएको थियौँ, त्यो यहाँनिर च्याप्टर 6 भनेर दिएको छ। इरिगेसन जुन हामीले पढाएको थियौँ, इरिगेसन त्यहाँ लगभग ब्याचलरमा पनि तपाईँहरूलाई 100 मार्क्स पढ्नु भएको हो। प्र्याक्टिकलहरू त पक्कै पनि हुन्थ्यो होला, फिल्ड टुरहरू हुन्थ्यो होला होइन। अनि केही युनिभर्सिटीहरू बाहिर पढेर आउनुभएको साथीहरू छ भने केही युनिभर्सिटीहरूमा चाहिँ यो वाटरको सब्जेक्टहरू जम्मै कम्बाइन गर्दै आउँछ अथवा तपाईँहरूले पढ्नु भएको हुँदैन हो। त्यही भएर चाहिँ अब हामीले पढ्दाखेरि चाहिँ तपाईँले ब्याचलरमा ठिक्क पढ्नु भएको छ, तपाईँहरू सबैजनासँग रिजल्ट छ भनेपछि तपाईँहरू इन्जिनियर भइसक्नु भएको छ होइन। तर काम गर्नको लागि चाहिँ लिगल्ली काम गर्नको लागि हामीसँग लाइसेन्स चाहिन्छ। त्यसको लागि तपाईँले कहाँ हो कहाँ हो सुन्न सुन्या हो, कुन इयरमा पढेको बिर्सिनु भयो होला। तर हामीले चाहिँ अब त्यही भएर तपाईँलाई पढाउने बेलामा बेसिक कुरादेखि तपाईँलाई सानो सानो कुरादेखि लिएर हामीले अनि त्यसपछि पढ्नुपर्ने इक्जाम क्र्याक गर्नको लागि जहाँसम्म पढ्नुपर्छ त्यहाँसम्म कम्प्लिटली पढाउने हो। त्यही भएर मैले ब्याचलरमा अलिकति राम्रो पढिनँ होला, अब के गर्ने, अब सकिँदैन कि गाह्रो हुन्छ कि भन्ने त्यो डर मान्नै पर्दैन। हामीले तपाईँलाई पढाउँदाखेरि तपाईँले पढ्नु भएको थियो राम्रोसँग भने पनि अब त बिर्सिने बेला भइसक्यो। फर्स्ट इयरमा पढेको सुरुको दिनमा पढेको कुराहरू अब काउन्सिलको इक्जाममा सोध्छ भनेपछि हामीले राम्रोसँग पढायो भए पनि त बिर्सिसकेका छौँ। त्यही भएर तपाईँले पढ्नु भएको छ तर राम्रोसँग पढ्नु भएको छैन भने पनि केही नहुने गरी हामीले त्यो बेसिकबाट नै यसलाई सुरु गर्दै गर्दै जाने। त्यस्तै च्याप्टर 8मा हाइड्रो पावर भन्ने एउटा टपिक छ। त्यस्तै च्याप्टर 9मा ट्रान्सपोर्टेसन हामीले 1 2 भनेर पढ्यौँ होला, त्यो चाहिँ यहाँनिर छ। यसरी हामीले ब्याचलरमा पढेको लगभग सबै जसो भनौँ न, केही केही सब्जेक्टहरू बाहेक त्यो सब्जेक्टको पनि पार्टहरू चाहिँ यहाँनिर देखिन्छ। त्यो बाहेक चाहिँ धेरै चाहिँ हामीले पहिला ब्याचलरमा पढेको फर्स्ट इयरदेखि लिएर लास्टमा फोर्थ इयरसम्म पढेका जम्मै कुराहरू चाहिँ हाम्रो यही 10वटा टपिक गरेर छ। अब 4 वर्षमा पढेको कुरा हामीसँग टाइम कति छ त भन्दाखेरि चैतको 22-23मा त तपाईँहरूको इक्जाम छ भनेपछि हामीसँग टाइम क्लास सुरु भएदेखि 2.5 महिनाभन्दा बढी छ। अब यतिमा सकिन्छ त 4 वर्षमा कोर्स भन्नुहुन्छ, मजाले सकिन्छ। तपाईँलाई 100मा 100 ल्याउनु पर्ने छैन, हामीले 100मा 100 ल्याउने गरी पढाउन पनि सक्दैनौँ, किनभने त्यो एउटा दुईवटा तिनवटा तपाईँले नपढेको क्वेसन आउँछ। हामीले जहिले पनि भन्छौँ तपाईँलाई 97 98 मार्क्स हामीले पढाएको आउँछ, त्यो 2-3वटा क्वेसन त्यो अचम्मका क्वेसनहरू आउँछन्, तिनीहरू हेर्ने पनि होइन, तपाईँले 50 मार्क्स जसरी पनि ल्याउनुहुन्छ। साथीहरूले मजाले 70, 75, 80 नोमिनल हामीले भनेको जसरी पढ्नुभयो भने त्यो ल्याउनलाई तपाईँलाई केही पनि गाह्रो छैन। तपाईँले 50 ल्याउनु भएन भने चाहिँ तपाईँको रिजल्टमा मार्क्स यति ल्याएर फेल भयो भन्छ, त्यो बाहेक तपाईँले 100मा 100 ल्याए पनि तपाईँको पास भनेर मात्रै आउँछ, मार्क्स हेर्न पाइँदैन है। त्यही भएर अब तयारी गर्दाखेरि हामी माघको 4 गतेबाट तयारी गर्दाखेरि 50 त ल्याउने हो नि, आधी पढे भइहाल्छ भन्नुभयो भने तपाईँको त्यो 50मा आधी 25 बाहेक आउँदैन। तपाईँले अहिले पढ्दाखेरि के गर्ने हो भने मैले त्यो 100मा 100 जसरी पनि ल्याउँछु, टप हान्ने हो भने त मेन्टालिटी लिएर पढ्नु पर्यो। मलाई त्यो त गाह्रो लाग्थ्यो ब्याचलरमा, अब यो त गाह्रो थियो, अब यो त पढ्दिनँ भन्नुभयो भने क्वेसन त्यहीँबाट सजिलो आउँछ। अब ब्याचलरमा हामीले पढ्दाखेरि न्युमेरिकल बढी गर्नु परेको थियो होला, गाह्रो थियो होला, अब यहाँ 1 मार्क्स क्वेसन आउँछ, न्युमेरिकल भन्ने नै हुँदैन, त्यसको थोरै पर्सेन्ट थोरै कन्सेप्ट हुन्छ। अनि बेसिक कन्सेप्ट त तपाईँहरूलाई थाहा छँदैछ, तपाईँहरू सिभिल इन्जिनियर हो, अब बिर्सिनु भएको छ भने पनि हामीले पढ्ने त्यही बेसिक कन्सेप्टहरू हो। त्यही भएर अब मलाई ब्याचलरमा स्ट्रक्चर गाह्रो लाग्थ्यो, ओहो यो दुइटा त छोडिदिन्छु, 80बाट 100 ल्याउँछु, 80बाट 50 ल्याउँछु भन्नुभयो भने त्यो कुरा गाह्रो हुन्छ। तर मैले यो ब्याचलरमा जसरी पढेँ जसरी बुझेँ केही भएन, अब चाहिँ यसरी बुझ्छु भनेर गर्नुभयो भने तपाईँलाई त्यो ए स्ट्रक्चर त यति सजिलो हुँदो रहेछ काउन्सिलमा आउने त भन्ने चाहिँ तपाईँहरूलाई फिल हुन्छ। त्यसरी त्यही भएर अहिले के बुझ्ने भन्दाखेरि तपाईँले चाहिँ 100 मार्क्समा केही छोडेर पढ्छु भन्नु भने तपाईँले म चाहिँ एकचोटि होइन दुईचोटि तिनचोटिमा पास हुन्छु भने जस्तो हो। त्यसको लागि तपाईँले क्लास काहीँ पनि लिनु पर्दैन, तपाईँ एकचोटिमै पास हुने हो भने त्यसपछि पान एकाडेमी आउने हो। तपाईँहरूले हामीले भनेको जस्तो अलिकति गरिदिनु पर्यो, सबै क्लास लाइभ लिन भ्याइँदैन, पक्कै पनि भ्याउनु हुँदैन होला होइन, भ्याउनु भयो भने त्यो त राम्रो, त्यसपछि तपाईँलाई त मेहनत अरू केही एक्स्ट्रा गर्नै पर्दैन। भ्याइएन भने पनि हामीले क्लास सक्ने बित्तिकै तपाईँलाई चाहिँ रेकर्डेड भिडियो हालिदिइसकेका हुन्छौँ, त्यहाँ एमसिक्यूहरू हालिदिइसकेका हुन्छौँ, नोटहरू हालिदिइसकेका हुन्छ। त्यो अर्को क्लास हुने, जस्तो आज अहिले क्लास भइरहेछ भने भोलि बेलुका हो यो क्लास हुने, त्यो भोलि बेलुका यो क्लास भइराख्दाखेरि तपाईँले 24 घन्टामा चाहिँ त्यति चाहिँ हेरेर आइदिनुपर्छ। त्यति गरिदिनु भयो भने तपाईँले यो चैतको 22 गते होला तपाईँको इक्जाम, 23 होला, 24 होला, 25 होला, जति गते होस्, तपाईँ जाने त्यहाँ मजाले 2 घन्टामा झ्यापझुप टिक लाउने आउने, बेलुका रिजल्ट आउँदाखेरि तपाईँ रजिस्टर्ड इन्जिनियर हो। अब हामीले यसरी पढ्दै गर्दाखेरि अब सिलेबसभित्र के के छ भन्ने कुरा अझ डेप्थमा पनि हामी हेरौँला होइन। अब तपाईँहरूले पान एकाडेमीसम्म क्लास लिइराख्दाखेरि तपाईँले के के पाउनुहुन्छ त भन्ने कुरातिर जाउँ। फर्स्टमा हामी क्लास लिँदै गर्दाखेरि यसरी नै हामी चाहिँ तपाईँहरूलाई पढाउँछौँ। यहीँनिर यसरी नै आएर तपाईँहरूलाई मैले अब यो बोर्ड खाली हुन्छ के अरे होइन, त्यसमा अब यसरी लेख्दाखेरि what is your something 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 लेख्ने, यसरी तपाईँहरूलाई पढाउने। हामी पढ्दाखेरि अब अलिकति इन्फोग्राफिक्स हुन्छ, स्लाइड्सहरूमा चित्रदेखि लिएर यो सबै युज गरेर पढाउँछौँ। तपाईँ हामी पढ्ने क्लासेसहरू अनलाइनमा पनि यसरी हो, फिजिकल तपाईँ आउनुहुन्छ भने यहाँ हाम्रो अफिस माइतीघरमा छँदैछ। त्यो क्लास त लिनुहुन्छ, क्लास लिइसकेपछि त्यो कुराहरू तपाईँलाई चाहिँ रिभिजन गर्नु पऱ्यो, ओहो क्लासमा के कुरा टिप्न भ्याइएन कि अथवा म एब्सेन्ट भएँ भन्नुहुन्छ भने तपाईँहरूसँग रेकर्डेड भिडियो भइहाल्छ। अहिले त्यो पनि वेबसाइटको पनि हेरौँला। त्यसपछि तपाईँले अहिले हामीले भन्यौँ नि 60वटा टपिक छ, भित्रपट्टि हेर्ने हो भने त्यो 60बाट एक एक मार्क्स कम्तीमा पनि आउँछ भनेको छौँ। त्यो एक एकवटा त प्र्याक्टिस हुनु पऱ्यो नि। त्यसको लागि हामीले तपाईँहरूको टपिक वाइज 60वटैकै सबैको 50-60 50-60वटा एकदम इम्पोर्टेन्ट क्वेसनहरूको एमसिक्यूहरू तपाईँहरूलाई प्रोभाइड गर्छौँ। आज कुनै एउटा टपिक पढाएको छ भने तपाईँले त्यसको एमसिक्यू चाहिँ गरिदिने चाहिँ गर्नु पऱ्यो। सँगसँगै तपाईँहरूलाई चाहिँ के देखिया छ भने क्वेसनहरू रिपिट भएर मजाले आइरहेको छ। हामीले पाना एकाडेमी मात्रै अहिले यस्तो संस्था छ जो चाहिँ फर्स्ट ब्याचदेखि नै लाइसेन्स पढाइरहेको छ, अब यो 12औँ ब्याच पढाइरहेको छ। त्यही भएर हामीसँग सुरुदेखि आएकोदेखि लास्टचोटि आएको 11औँ ब्याचमा आएको क्वेसनसम्म सबै छ हामीसँग। अनि तपाईँहरूलाई हामीले त्यसमै प्र्याक्टिस गराउँछौँ। तपाईँहरूलाई हामीले एडमिसन गर्दाखेरि किताब पठाउँछौँ, त्यसमा नोट हुन्छ र पास्ट क्वेसन र त्यसको सोलुसन हुन्छ। त्यसलाई तपाईँहरूले बिस्तारै अहिले सुरुमा तपाईँले मजाले थ्योरी बुझेर मजाले सरहरूले जे जे भन्नुहुन्छ त्यहीसँग जाने हो। अनि अलिकति तपाईँले केही टपिक दुईवटा तिनवटा चारवटा पाँचवटा जति सब्जेक्ट पढ्नु भएपछि त्यसपछि अनि त्यो पास्ट क्वेसन तपाईँलाई प्र्याक्टिस गर्नलाई सधैँ स्क्रिन हेरिराख्ने त अप्ठ्यारो हुन्छ होइन। त्यो कारणले गर्दा हामीले बुक तपाईँलाई एडमिसन गरेको 2-3 दिनमा तपाईँ भट्टामा डेलिभर भइसकेको हुन्छ, हामीले डेलिभरी पनि गरिदिन्छौँ। त्यो गर्दाखेरि तपाईँले चाहिँ अनि किताब पाउनुहुन्छ, त्यो पनि तपाईँलाई पढ्नलाई सजिलो हुने भयो। र सँगसँगै हामी चाहिँ यो रेगुलर क्लास सकाइसकेपछि लास्टको एक महिना जस्तो चाहिँ तपाईँलाई थ्योरी तपाईँले मजाले बुझ्नु भएको छ, तपाईँले प्र्याक्टिस गर्नु भएको छ भने पनि एमसिक्यू गर्दाखेरि कहिले कहिले झुक्किन सक्छ। त्यसको लागि हामीले फुल यो 60वटै सब टपिक कभर हुने गरी चाहिँ लास्टको एक महिना तपाईँहरूलाई रिभिजन क्लास पनि गराउँछौँ।
अब यो रेगुलर क्लास पनि लिने, रिभिजन पनि गर्दाखेरि यो 2.5 महिनामा सकिन्छ त भन्ने क्वेसन तपाईँहरूलाई पक्कै पनि लागिरहेको होला। हामीले तपाईँहरूलाई पढाउँदाखेरि चाहिँ सुरुको एक हप्ता जस्तो चाहिँ तपाईँहरूलाई हामी मर्निङमा मात्रै पढाउँछौँ। त्यो गऱ्यो भने तपाईँहरूलाई एउटा पढ्ने बानी पक्कै पनि छुट्याएको छ होइन। यो 2 घन्टा क्लास हुन्छ, त्यो लिँदाखेरि लगातार लिने भनेको तपाईँहरूलाई अब गाह्रो लाग्ने बेला हुन लागिसक्यो। त्यही भएर हामी सुरुको एक हप्ता जस्तो चाहिँ तपाईँहरूलाई पढ्ने बानी भइरहेकोस्, अनि बिस्तारै कोर्स लिएर गएपछि तपाईँहरूलाई फेरि केही छुट्यो भन्ने पनि हुने भएन। त्यही भएर त्यसरी एक हप्ता जस्तो हामी बिहान मात्रै क्लास गर्छौँ। त्यसपछि चाहिँ हामीसँग टाइम त्यति धेरै छैन, लास्टमा रिभिजन पनि गर्नुपर्नेछ। त्यही भएर हामीले मर्निङमा एउटा क्लास र इभिनिङमा एउटा क्लास गरेर दिनमा 2वटा पिरियड चाहिँ राख्छौँ। अब क्लासेस हुने बेलामा कस्तो हुन्छ भने म पनि तपाईँहरूको स्ट्रक्चरको फ्याकल्टी, मैले क्लासेस स्ट्रक्चरको मर्निङमा पढाइरहेको छु भने मर्निङमा स्ट्रक्चर हुन्छ, अरू कुनै सब्जेक्ट इभिनिङमा हाइड्रो पावर भयो भने इभिनिङमा हाइड्रो पावर नसकिन्जेलसम्म हाइड्रो पावर हो। त्यसरी चाहिँ हामी मर्निङ र इभिनिङ गरेर क्लासहरू लिन्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूले फर्स्टमा बुझ्नु पर्यो। त्यसरी क्लास लिँदै गएर सुरुमा रेगुलर क्लास सकाउने हो। अब जस्तो हामीले अहिले पढेको च्याप्टर एउटा च्याप्टरको लागि हामी 8-9 वटा पिरियड जस्तो लगाउँछौँ कि, भनेको 2 घन्टाको एउटा पिरियड हुन्छ, भनेको तपाईँहरूले 16 देखि 18 घन्टा जति चाहिँ त्यो क्लास लिनुहुन्छ। त्यसपछि गएर तपाईँले मजाले प्र्याक्टिस पनि गर्दै जानुहुन्छ, तर इक्जामको लागि त तपाईँलाई जसरी पनि पास गराउनु पर्यो। त्यसको लागि के कुरा तपाईँले पढ्न बिर्सिनु भएको छ कि भनेर हामीले फेरि त्यो सबै टपिक नै कभर हुने गरी लास्टमा फेरि एमसिक्यू ओरिएन्टेड, पहिला हामी थ्योरी एमसिक्यू थ्योरी एमसिक्यू गर्दै पढ्छौँ भने पछि पुरै एमसिक्यू रिभिजन हुने गरी लास्टको एक मन्थ त्यसको लागि हामीले छुट्टाएको छौँ। त्यो जम्मै कुरा चाहिँ तपाईँहरूले अहिले एडमिसन हुँदाखेरि पाउनुहुन्छ। अब क्लास तपाईँ काठमाडौँतिरै हुनुहुन्छ, म फिजिकल क्लास लिन्छु भन्ने सोच्नु भएको छ भने फिजिकल क्लास पनि एभाइलेबल छ। अनलाइन क्लास लिनु सोच्नु भएको छ भने हामी यसरी नै अनलाइनमा भेट्दा क्लास लिने बेलामा पनि भइहाल्छ। अब फिजिकल क्लासको लागि अथवा तपाईँ चाहिँ के छ कसो छ बुझ्छु भनेर आउँदै हुनुहुन्छ भने फर्स्टमा मैले हाम्रो लोकेसन देखाएँ होइन। तपाईँहरूले अब वाट्सएपमा कन्ट्याक्ट गर्दाखेरि तपाईँहरूसँग सरहरूले पठाइदिएको लिङ्क कुन जुन वाट्सएपबाट आएको छ त्यहाँनिर कन्ट्याक्ट गर्न सक्नुभयो, अथवा तपाईँहरूले चाहिँ अहिले फेसबुकबाट अथवा युट्युबबाट हेरिराख्नु भएको छ भने हाम्रो स्क्रिनमा भएको यो नम्बरहरूमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि फिजिकल लोकेसन आएर एकचोटि भेटेर कुरा गर्छु भन्ने छ भने तपाईँहरूले चाहिँ ठ्याक्क माइतीघर चोकमा, अब तपाईँ अहिले यो माइतीघरमा अब अनसन सनसन बसिरहेको हुन्छन् होइन, त्यो अनसन बस्ने ठाउँ ठ्याक्क हाम्रो यहाँनिर छ। यहाँनिर ठ्याक्कै यो अनसन बस्ने ठाउँ चाहिँ यो माइतीघरको, यहाँनिर अनसनहरू बस्छ, त्यहीँनिर हो भनौँ न। यहाँनिर एउटा जेब्रा क्रसिङ छ, यो बानेश्वरतिर जाने बाटो हो। यहाँनिर ठ्याक्क सेन्ट जेभियर्स कलेज सकिने बित्तिकै चाहिँ पाना एकाडेमी 4th फ्लोरमा छ है। तपाईँहरूले यो हेर्नुभयो भने यो रातो कलरको बिल्डिङ, त्यहाँ यसो अनसन बसेको ठाउँमा वरिपरि आएर यसो घुम्नुभयो भने त्यो अनसन बस्नेवालाई मेन बाटो बानेश्वरबाट आउने यो मेन चोकमा नै यहाँ चाहिँ हाम्रो यो बिल्डिङ छ, त्यहाँनिर पाना एकाडेमी माथि सानो बोर्ड देख्नुहुन्छ। अथवा तपाईँले यहाँ कन्ट्याक्टमा भएको नम्बरहरूलाई चाहिँ फोन गरेर सर म यहाँनिर आइपुगेँ कहाँ हो भन्नुभयो भने भेटाइहाल्नुभयो। बानेश्वरवाला बाटो यो भयो, यताबाट हामी थापाथलीबाट आउने बाटोहरू भयो, त्यस्तै यो पुतली सडक जाने बाटोहरू भयो होइन, त्यो चाहिँ ठ्याक्कै यो चोकमा चाहिँ छ। तपाईँहरू फिजिकल क्लास आउनुहुन्छ भने पनि जताबाट आउँदाखेरि पनि गाडी ठ्याक्कै रोक्ने नै ठाउँमा छ, त्यसमा अप्ठ्यारो हुँदैन। हाम्रो जेनरल्ली स्टुडेन्ट्सहरू फिजिकल भनेको अनलाइनको लगभग लगभग 5% जति हुनुहुन्छ, भनेको अनलाइन क्लास लिनुहुन्छ, तपाईँ फिजिकलै आएर पढ्नुपर्ने छैन। तपाईँलाई यो कोर्स लिनको लागि हामीले भनेको जसरी मजाले तपाईँले जे भनेको छौँ त्यही अनुसार नै तपाईँलाई कसरी सजिलो हुन्छ त्यो अनुसार पढिदिनुहोस्। त्यो गर्नुभयो भने तपाईँलाई त्यो अब नामको अगाडि इन्जिनियर लेख्नलाई अब इक्जाम दिन मात्रै बाँकी हो। तपाईँहरूलाई हामीले रेगुलर क्लास पढाउँदाखेरि रिभिजन गराउँदाखेरि तपाईँले पढ्दिनँ भने पनि पढिसक्नु भएको हुन्छ, अनि इक्जाम दिँदाखेरि ए यो त क्लासमा जे गराएको थियो त्यही त रहेछ नि भन्ने हुन्छ। त्यसपछि त्यो मजाले इक्जामको भूत हामीले पहिले भगाएर पठाइदिन्छौँ। त्यो गर्ने बित्तिकै तपाईँहरू मजाले इक्जाम दिइराख्दाखेरि त्यो हामीले विकली इक्जामहरू जे लिएर आउँछौँ त्यस्तै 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 देख्नुहुन्छ। त्यो गर्ने बित्तिकै अनि यो त त्यो गरिरहेको काम गरिरहेको काम यो त यस्तो सजिलो हुँदो रहेछ भन्दै निस्किने हो। त्यही भएर नै हामीले 95% भन्दा बढी स्टुडेन्टहरू पास गराउन सकेको पनि त्यही कारणले गर्दाखेरि हो। टिचरहरूले मजाले पढाउनुहुन्छ, तपाईँहरूले चाहिँ अलिकति भनेको चाहिँ मानिदिनु पऱ्यो है। अब पढ्ने बानी पक्कै पनि हाम्रो छुटिसकेको छ होइन, ब्याचलर पढ्दाखेरि अब कसरी पढ्यौँ भन्ने कुरा त्यसले धेरै फरक पार्छ। तपाईँहरूले अलिकति राम्रोसँग पढिएन भन्ने तपाईँले आफैले रियलाइज गर्नु भएको छ भने अब मैले बिहान बेलुका क्लास हुने बेलामा लिएर मैले आधी घन्टा टाइम चाहिँ मैले छुट्याउनु पर्छ है भन्ने कुरा, त्यति कुरा चाहिँ तपाईँहरूले विचार गर्नुहोस्। अब क्लास हामीले सुरु गर्ने बित्तिकै माघको 4 गते सुरु गर्छौँ। त्यो सुरु गर्दै गर्दाखेरि फर्स्ट डेमा हामीले 1 मार्क्सको क्वेसन पढ्छौँ भन्ने कुरा बुझ्नु पऱ्यो। हामीसँग 2.5 महिना भन्ने बित्तिकै तपाईँले अब दिन क्यालकुलेट गर्नुभयो भने पनि बुझिहाल्नु भएको छ। 75 दिनमा हामीले 100 मार्क्स चाहिँ पढ्दैछौँ अनि त्यसलाई एकचोटि फेरि रिभाइज गर्दैछौँ। भनेपछि दिनमा तपाईँले पढ्ने एउटा पिरियड भनेको पुग नपुग 1 मार्क्स हो। कहिले 1 मार्क्स होला, कुनै दिन चाहिँ हामीले इम्पोर्टेन्ट च्याप्टरहरू पनि छन्, केही धेरै मार्क्स आउने खालका कोही च्याप्टरहरू छन्, तिनीहरूबाट 2 मार्क्सको तपाईँले पढ्नु होला, तर मिनिमम पनि 1 मार्क्स हो। भनेको हामीले लाइसेन्स दिनलाई ल अब तपाईँहरूलाई चाहिँ तपाईँ अब इक्जाम हलमा भेटौँला, हामीले केही क्वेसनहरू केही यसो केही हामीले सहयोग गर्नुपर्ने छ भने हामी वाट्सएपमा हुन्छौँ, नभए हामी इक्जाम हल बाहिर हुन्छौँ है, तपाईँहरू अब रजिस्टर्ड इन्जिनियर भइसक्नुभयो, इक्जाम दिन मात्रै बाँकी हो भनेर त्यो अन्तिम क्लास पढाउने बेलासम्म तपाईँहरूलाई हरेक पिरियडमा हामीले 1 मार्क्स पढाउने हो। त्यो कारणले गर्दाखेरि माघको 4 गते नै तपाईँ म चाहिँ 50 मार्क्स ल्याउनु पर्नेमा 1 मार्क्स ल्याइसकेँ, अब भोलिबाट 49 ल्याउने हो, आजको 1 मार्क्स चाहिँ आजै सकाइदिन्छु भन्ने खालको चाहिँ त्यो स्पिडमा हिँड्नुपर्छ है। हामीले अब ब्याचलर पढ्दाखेरि सुरुको 1-2 दिन चाहिँ गफै त हुन्छ नि भन्ने हुन्थ्यो भने अब हामी सुरुकै दिनबाट पढ्छौँ। त्यही भएर आज चाहिँ गफ गर्नको लागि तपाईँहरूलाई बोलाएको है। आज गफ गर्ने काम सकाएपछि सुरुकै दिनबाट पढ्ने हो। सुरुकै दिनबाट हरेक पिरियडमा एक एक मार्क्स, एक एक मार्क्स, एक एक मार्क्स हामी 2 घन्टा जति पढ्छौँ। केही च्याप्टरहरू अझ बढी पनि लाग्छ, 4 घन्टा लाग्छ होइन। त्यसरी हरेक टपिकहरूबाट 1-2 मार्क्स, 1-2 मार्क्स, 1-2 मार्क्स, 1-2 मार्क्स जोड्दै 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 गएर पहिला 50 ल्याउने हो, 50 आइसकेपछि अब 75 ल्याउने हो, 80 ल्याउने हो। हामीले माघको 4 गतेबाट पढ्दाखेरि हाम्रो टार्गेट 100मा 100 हो। 100मा 100 आउँदैन, आएको भए पनि तपाईँले देख्नु हुँदैन कि त्यस्तो छ फेरि। त्यही भएर सबैजनाले रिजल्टमा मजाले रजिस्टर्ड इन्जिनियर भएर आउने हो। त्यसको लागि 100को तयारी गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले फेरि पनि रिपिट गरेँ। धेरैजना साथीहरू त्यो 95% भन्दा बढी भन्दाखेरि किन त्यो 5% चाहिँ हुनु भएन त भन्दाखेरि उहाँहरूलाई हामी भनिराख्छौँ तपाईँले 100 मार्क्स नै पढ्ने हो, 100 मार्क्स नै पढ्ने हो भन्दाखेरि ह्या होइन होला, 10 मार्क्सको नपढेर के हुन्छ र 90बाट मिलाइहाल्छु नि भन्नुहुन्छ। अनि त्यो इक्जाम दिँदै गर्दाखेरि ठ्याक्क हेर्ने बेलामा चाहिँ सुरुकै 10वटा क्वेसन चाहिँ तपाईँलाई नपढेको टपिकबाट आयो भने ओहो यो त डरलाग्दो इक्जाम रहेछ, पढेको त केही पनि आएन भन्ने हुन्छ। अनि आत्तिएर जम्मै जानेको जानेको पनि बिगार्नुहुन्छ क्या। त्यही भएर हामीले अब सुरुकै अब यो पान एकाडेमीमा पढाउनलाई फर्स्ट क्लास ब्याच 1को फर्स्ट क्लास लिएको पनि मैले हो, तपाईँहरूको पनि फर्स्ट क्लास मैले लिँदैछु। भनेको हामीसँग पास भएर 6000 भन्दा बढी स्टुडेन्टहरू चाहिँ रजिस्टर्ड इन्जिनियर हुनुभएको छ। अब तपाईँहरू त्यही आल्मुनाई जोइन गर्ने हो अब यो चैत पछाडि। त्यो कारणले गर्दाखेरि हामीले अब 6000 स्टुडेन्टभन्दा बढी पास गराइसकेका छौँ। त्यो हामीले मात्रै गराएर भएको होइन है, हामीले पढाएर मात्रै हामीले बेग्लै केही ल्याएर खुवाइदिने होइन। हामीले तपाईँहरूलाई पढ्नलाई यति सजिलो गराउँछ कि तपाईँले थोरै मात्रै अलिकति पढ्ने बेलामा ह्या अनलाइन त हो कसले थाहा पाउँछ र भनेर क्लास नपढिदिने, अनि त्यसपछि ह्या कसले पो हेर्छ र भनेर इक्जाम नदिदिने जस्तो गर्नुभयो भने मात्रै हो। नभए चाहिँ ठ्याक्क हामीले भनेअनुसार तपाईँहरूले चाहिँ अलिकति टाइम मात्रै हामीलाई दिनुपर्ने हो। त्यो पनि फेरि तपाईँहरूले आफ्नै लागि दिएको है। अब ब्याचलर 4 वर्षमा हामीले पढेका कुराहरू सबै रिभाइज गर्नुपर्नेछ भनेपछि टाइम दिनुपर्छ। त्यसको लागि दिनमा हामी 4 घन्टा जति पढ्छौँ। सुरुको हप्ता जस्तो हामी दिनमा 2 घन्टा पढ्छौँ। त्यो भयो भने तपाईँहरूलाई पढ्ने बानी पनि एउटा हुँदै जान्छ। त्यसपछि हामी बिहानको 2 घन्टा र बेलुका 2 घन्टा पढ्दैछौँ। त्यसको चाहिँ पढेर भ्याएको कुरा, भर्खरै पढेको कुरा त तपाईँले भर्खरै जान्नुभएको हुन्छ। अनि त्यही भएर एमसिक्यू सर वेबसाइटमा जाने, सर एमसिक्यूहरू गर्ने आधी घन्टा जति टाइम दिनुभयो भने त्यसपछि तपाईँको हातमा अब रजिस्टर्ड इन्जिनियरको सर्टिफिकेट आउन मात्रै बाँकी हो, किनभने इक्जाम दिन पाउनु भएको छैन। अब चैतमा को अन्तिममा इक्जाम दिने बित्तिकै त्यो आइसक्यो भन्ने चाहिँ सोच्नुहोस्। त्यो आइसक्यो भन्नलाई अब मैले थोरै टाइम चाहिँ दिनुपर्ने छ। अब यसपछि ब्याचलर धेरै पढेँ म अब पढ्दिनँ भन्नुहुन्छ भने पनि अब यो लास्ट तपाईँले पढ्ने कुरा हुनसक्ला होइन, अथवा तपाईँ यहाँभन्दा फर्दर अब तपाईँ काम गर्नुहुन्छ, नेपालमा बसेर काम गर्ने हो भने लाइसेन्स चाहियो चाहियो। त्यो कारणले गर्दाखेरि चाहिँ अब ठ्याक्कै 2.5 महिना छ, त्योभन्दा त्यति धेरै टाइम छैन। अनि त्यो कारणले गर्दाखेरि हामी चाहिँ अब आजैबाट पढ्ने भन्ने कुरा चाहिँ मेन्टल्ली तपाईँले राख्नु पर्यो। हामी माघको 4 गते चाहिँ बिहानबाट पढ्दैछौँ भन्ने कुरा बुझ्नु पर्यो। अब तपाईँहरूलाई अनम्युट गर्न दिएको थिएनौँ, अब तपाईँहरूको केही क्वेसनहरू छ भने पनि त्यो पनि लिँदै गरौँ। अब म क्लासको सेड्युलको टाइम पनि तपाईँहरूलाई भनिदिन्छु है। हामीले क्लास पढ्दै गर्दाखेरि टोटल गरेर हामीले 200 घन्टाभन्दा बढी पढ्छौँ। त्यो भनेको हामीले फर्स्टमा त रेगुलर कोर्स पढ्ने भइहाल्यौँ होइन। त्यो रेगुलर कोर्स पढ्दा नै एउटा सब्जेक्टलाई हामीले 16 देखि 18 घन्टा लगाएर पढ्छौँ। त्यसपछि फेरि रिभिजन गर्ने बेलामा पनि हरेक टपिकलाई 3वटा जस्तो पिरियड लगाएर पढ्छौँ। त्यो गर्दाखेरि तपाईँहरूले लगभग 250 घन्टा जस्तो चाहिँ पढ्नुहुन्छ।
अब त्यो हेर्दाखेरि अहिले त्यत्रो ओहो त्यत्रो धेरै पढ्ने भने जस्तो हुन्छ, तर दिनमा त्यही 4 घन्टा 4 घन्टा गर्दा गर्दै तपाईँहरूलाई पढ्ने बानी पनि लाग्छ। त्यो भइसकेपछि हामीले पढाउँदाखेरि त्यही भएर तपाईँलाई अहिले पनि भन्यौँ नि मैले, हामीले 100 मार्क्सको लागि पढाउँदै पढाउँदैनौँ। 100 मार्क्सको लागि पढ्न त 4 वर्ष लाग्थ्यो होइन। अब हामीले पढाउने भनेको 97 98 मार्क्सको लागि हो। अनि 97 98 मार्क्समध्ये तपाईँलाई 2-4वटा अनौठो क्वेसन आएछ भने पनि तपाईँले 95 देखेको क्वेसन पर्छ कि। अनि क्लासमा हामीले गरिरहेकै कुराहरू तपाईँहरूलाई हामीले प्र्याक्टिस गराइरहेको, इक्जाम दिइरहेको क्वेसनहरू पर्छ। त्यो भएपछि तपाईँहरू 50 ल्याउन त त्यो not a big डिलै हुन्छ तपाईँहरूलाई। अब हामी पढ्ने बेलामा चाहिँ बिहानको क्लास भनेको कति बजे, बेलुकाको क्लास भनेको कति बजे भन्नेबाट सुरु गरौँ है। फर्स्टमा हामीले पढ्ने मर्निङको क्लास र माघको 4 गतेबाट हामी सुरु गर्दै गरेको क्लास चाहिँ बिहानमा 6:30 बजेबाट एएमबाट 2 घन्टाको क्लास हुन्छ, 8:30 AM हुन्छ। र इभिनिङ क्लासेस हुँदाखेरि चाहिँ अब यो अहिले अलिकति जाडो महिना छ, जाडो महिनाको कारणले गर्दाखेरि हामी 5:30 देखि त्यहाँबाट 7:30 PM पढ्छौँ। त्यसपछि अलिकति अब जाडो हट्न थालेपछि तपाईँहरू अब वर्किङ प्रोफेसनल हुनुहुन्छ भने पनि अब त्यतिखेर अब अफिसहरू पनि 5 बजी बिदा हुन्छ, 5:30 बजे घरै नपुगिएला भन्ने होला होइन। त्यतिखेर चाहिँ हामीले यो टाइमिङलाई चाहिँ 30 मिनट लेट गरेर क्लासेसहरू अलिकति गर्मी सुरु हुन लाग्ने बित्तिकै चाहिँ 6 बजेबाट बेलुकाको 8 बजेसम्म चाहिँ हुन्छ। यसरी चाहिँ हामी बिहान 2 घन्टा पढ्ने, त्यसपछि त्यसको रिभाइज गरिहाल्ने, बेलुका 2 घन्टा पढ्ने अनि सुत्नुभन्दा अगाडि त्यसको रिभाइज गरिहाल्ने गर्दै दिनदिनै तपाईँहरूले पढ्दै थोरै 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 गरेर पढ्दै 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 जाने हो। तपाईँहरूले पढ्दाखेरि नै फर्स्ट विक पढिसकेपछि नै अब इक्जामहरू त हामी लिइरहेको हुन्छौँ, त्यो इक्जामहरू लिँदाखेरि तपाईँहरूले आफैले नै फिल गर्नुहुन्छ अनि इम्प्रुभमेन्ट भइरहेको फिल भएपछि त तपाईँलाई पनि पढ्न मजा लाग्छ। अनि त्यो बिस्तारै त्यो जोड्दै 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 गएर त्यसपछि इक्जाम दिने बेलासम्म त ए जम्मा 50 त ल्याउने रहेछ भन्ने त तपाईँहरू सबैजनालाई भइ नै हाल्छ। तपाईँहरूको क्वेसनहरू केही छ? अब कोही साथीहरू अलिकति ढिलो आउनु भएको छ भने हामीले अब यहाँ क्लासको बारेमा तपाईँहरूलाई के के कुराहरू पाउनुहुन्छ भन्ने कुराहरू गऱ्यौँ। अनि यो सबै कुरा के तपाईँहरूको छुटेको छ भने पनि तपाईँहरूले चाहिँ यो यही कुरा हाम्रो पान एकाडेमीको फेसबुक पेजमा अथवा पान एकाडेमीको युट्युब पेजमा पनि यो हुन्छ, हामी त्यो गरिदिइहाल्छौँ। हजुर भन्नु, हजुर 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 भन्नुहोस्।
Sir, good evening sir. फर्स्ट च्याप्टरमा के पढ्नु पर्यो? फर्स्ट च्याप्टर अनि फाइनेन्सियल छ त्यसको बारेमा डिटेल।
ल म तपाईँलाई के गरेँ त भने म तपाईँलाई फर्स्टमा चाहिँ यस्तो गरौँ, म तपाईँहरूलाई ऊ देखाएँ है त, यहाँनिरै गएर हेरौँ। यतापट्टि मैले वेबसाइट खोलेँ, म सिलेबसै तपाईँलाई ल्याएर देखाएँ है, त्यो भयो भने सजिलो पनि भयो। र अनि तपाईँहरूलाई वेबसाइट पनि के हुन्छ कसो हुन्छ भन्ने सम्बन्धी पनि यहाँनिर देखाउँला। ल फर्स्टमा अब हामीले अहिले बेसिक 10वटा टपिक त भन्यौँ होइन, त्यो 10वटा भित्र पनि 6-6वटा सब टपिक हुन्छ भन्यौँ। अब डिटेलमा सिलेबस के छ भन्ने त एउटा त पढाउने बेलामा पनि फ्याकल्टीहरू अब हामी धेरैजना छौँ यहाँ तपाईँहरूलाई पढाउने। अब मैले स्ट्रक्चर मेरो अध्ययनको विषय पनि भएको कारणले गर्दाखेरि मैले स्ट्रक्चर तपाईँहरूलाई पढाउँछु, त्यस्तै जियोटेक पढाउने सर फरक हुनुहुन्छ, हाइड्रो पावर पढाउने, त्यसरी हामी सबैजना फ्याकल्टीहरू धेरैजना छौँ है। अब उहाँहरूले आफूले पढाउनेको भन्नु पनि हुन्छ, तर अब साथीले च्याप्टर 1मा के रहेछ भन्दाखेरि तपाईँहरूलाई सिलेबस हेर्ने पनि एउटा बानी हुन्छ कि हाम्रो यो सिलेबस नै 5 पान्नाको छ होइन। ल तपाईँहरूले च्याप्टर 1 भने भएर मैले च्याप्टर 1 नै तपाईँहरूलाई देखाइदिएँ। अब यस्तो छ, सुरुमा engineering material, civil engineering material भनेर हामीले ब्याचलरमा पढाएको थियौँ होला, त्यो पढ्नुपर्ने छ। अब यहाँभित्र जम्मै हामीले सिभिल इन्जिनियरिङमा युज गर्ने जम्मै मेटेरियल यो 1.1 भनेर छ। त्यसपछि त्यो मेटेरियलको टेस्टिङ गर्नको लागि कोडहरू के के छ, त्यसमा टेस्टिङ गर्दाखेरि भ्यालु केलाई चाहिँ ओके भन्ने केलाई नभन्ने हो, यो सबै कुराहरू चाहिँ टेस्टको बारेमा चाहिँ हामीले च्याप्टर 1.2 मा पढ्नुपर्ने छ। त्यस्तै 1.3 मा गएर बिल्डिङ टेक्नोलोजी भन्ने छ। हामीले बिल्डिङ टेक्नोलोजी भनेर सब्जेक्टै पढाएको थियौँ ब्याचलरमा, त्यो चाहिँ अब त्यो हामीले पढेको 50 मार्क्स जतिको सब्जेक्ट चाहिँ अब यहाँनिर एउटा मात्रै टपिकमा छ। यहाँ पनि त्यो सबैको जेनरल तपाईँले चाहिँ पढ्ने हो, बाइलजहरूको बारेमादेखि लिएर कन्स्ट्रक्सन गर्दाखेरि, पेन्टिङ गर्दा, प्लास्टरिङ गर्दा के के कुरा ध्यान दिनुपर्छ, यस्ता कुराहरू, पेन्टको इलिमेन्ट के के छ, प्लास्टरिङको थिकनेस कति, कस्तो बेलामा कस्तो मोटार युज गर्नेदेखि लिएर यो सबै कुराहरू तपाईँले यहाँनिर पढ्नुहुन्छ। त्यसपछि अब 1.4 चाहिँ स्ट्रक्चरको टपिक छ। स्ट्रक्चर अब मैले नै तपाईँहरूलाई पढाउँछु। यसमा चाहिँ हामीले सेन्ट्रोइडको बारेमा पढ्नुपर्छ, एक्सिस अफ सिमेट्रीको बारेमा र मोमेन्ट अफ इनर्सिया। अब यो मैले नामहरू भन्दाखेरि कहाँ हो कहाँ हो सुनेला सुनेला जस्तो लाग्यो भने पनि केही पनि छैन, एकदम सजिलो कुराहरू छ। अब हामीले यही कुराहरू बिस्तारै सानो सानो सानोबाट तपाईँहरूलाई चाहिँ बिस्तारै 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 पढाउँदै गएर गर्दा ए सहिलो कुरा त रहेछ नि, त्यस्तै त थियो नि ब्याचलरमा नि भन्ने चाहिँ तपाईँहरू हुनुहुन्छ। त्यसपछि गएर फेरि 1.5 अलिकति फरक छ। सर्वे हामीले पढ्यौँ नि, सर्वे 1 सर्वे 2 भनेर पढ्यौँ होला, त्यो दुईचोटि पढेर अझ कति त हामी त क्याम्प पनि गयौँ होला होइन, प्र्याक्टिकलहरू गऱ्यौँ होला। यो जम्मै गरेर जम्मै एउटा टपिकमा छ सर्भिङ एन्ड लेभलिङ भनेर। र 1.6मा फेरि इस्टिमेटिङ कस्टिङ एन्ड भ्यालुएसन छ। यो सबै हामी चारजना मिलेर पढाउँछौँ कि तपाईँहरूलाई पढाउने बेलामा। 1.1, 1.2, 1.3 यहीसँग रिलेटेड ठाकुर सरले पढाउनुहुन्छ। मैले स्ट्रक्चर पढाउनु भरे 1.4 स्ट्रक्चरको टपिक चाहिँ मैले पढाउँछु, 1.5 सर्वेको महेश सरले पढाउनुहुन्छ। त्यस्तै 1.6 फेरि इस्टिमेटिङ कस्टिङको डिफ्रेन्ट सरले पढाउनुहुन्छ। यसरी हामी चाहिँ ठ्याक्क हाम्रो स्ट्रेन्थ के हो, मैले तपाईँलाई पढाउँदाखेरि तपाईँले बुझ्ने हुनु पऱ्यो, तपाईँले त्यो त जाँचमा जस्तो क्वेसन आए पनि गर्न सक्नु हुनु पऱ्यो। त्यही अनुसार हामीले तपाईँहरूलाई फ्याकल्टी पनि आफ्नो सरहरूको एक्सपर्टिज जे हो त्यही अनुसार नै गरेर हामी धेरैजना मिलेर चाहिँ तपाईँहरूको यो कोर्स चाहिँ सकाउँछौँ। अब त्यस्तै अब तपाईँहरूलाई रमेश कार्की सरले च्याप्टर 2 पढाउनुहुन्छ होइन। अब च्याप्टर 3मा वाटर रिसोर्समा त्यो फ्लुइडको कुरा थियो भनेको थिएँ मैले, हाइड्रोलिक्सको कुरा छ र हाइड्रोलोजी पनि छ, अहिले पनि कुरा गरेको। त्यस्तै अब यहाँनिर हेर्नुहुन्छ भने सियर फोर्स बेन्डिङ मोमेन्ट हामीले एप्लाइड मेकानिक्सहरू पढ्ने बेलामा पढ्यौँ होला, मेकानिक्स अफ स्ट्रक्चर पढ्नेदेखि लिएर स्ट्रेन्थ अफ म्याटेरियल भन्ने पढ्यो होला, theory of structure 1, theory of structure 2 अथवा स्ट्रक्चर 1 र 2 भन्ने पढ्यो होला। त्यो चारवटा किताब चाहिँ झ्याप्पै यहाँनिर ल्याएर राखेको छ। त्यस्तै अहिले पनि कुरा गऱ्यौँ डिजाइनको कुरामा हामीले पहिला लोड कति लाग्छ भन्ने कुरा निकाल्छौँ, त्यसपछि कङ्क्रिटको डिजाइन गर्ने, आरसिसी स्ट्रक्चर डिजाइन गर्ने, स्टिलको डिजाइन गर्ने, टिम्बर र म्यासनरीको स्ट्रक्चर डिजाइन गर्दाखेरि कुन कुन कोड युज गर्ने, त्यहाँ प्रोभिजन के छदेखि लिएर यो सबै कुराहरू हामीले यो च्याप्टर 5मा पढ्नुपर्छ। त्यस्तै च्याप्टर 6मा चाहिँ वाटर सप्लाई कहाँबाट पानी खोजेर ल्याएर कहाँ पुर्याउनेदेखि लिएर कति स्पिडमा हुनुपर्छ, के हुनुपर्छ, जम्मै कुरा वाटर सप्लाई गर्नेदेखि लिएर अब त्यो कन्ज्युम भएपछि वेस्ट बन्छ, त्यो सेनिटरी वेस्टलाई फाल्ने कुरासम्म जम्मै कुरा तपाईँहरूले च्याप्टर 6मा पढ्नुहुन्छ। त्यस्तै अब हेर्नुहुन्छ भने वाटरकै अर्को सब्जेक्ट इरिगेसनलाई चाहिँ धेरै भ्यालु दिएको छ। इरिगेसन एन्ड ड्रेनेजबाट हामीले 10 मार्क्सको पुरै इरिगेसन च्याप्टर 7 छ। त्यस्तै हाइड्रो पावर छ, पुरै हाइड्रो पावरको लागि एउटा 100 मार्क्सको च्याप्टर लगभग इक्जाम हुन्थ्यो हाम्रो ब्याचलरमा भने त्यसको लागि अब यहाँनिर 10 मार्क्स दिएको छ। हेर्ने हो भने पानीको सब्जेक्ट अलि धेरै छ, तपाईँहरूको लगभग 40 मार्क्स, 100मा 40 मार्क्स चाहिँ पहिला हामी वाटर रिसोर्सहरू पढ्छौँ होइन, त्यहाँबाट गएर वाटर सप्लाईमा पनि अलिअलि पानी पानी जस्तो देखिन्छ, त्यसपछि गएर इरिगेसन त कम्प्लिटली वाटर भइहाल्यो, हाइड्रो पावर पनि कम्प्लिटली वाटर भयो। यो हाइड्रो पावरको टपिक छ। त्यस्तै अब ट्रान्सपोर्टेसन हामीले पढेको दुईवटा ट्रान्सपोर्टेसन भनेर ब्याचलरमा पढाएको थियो होला, त्यो ट्रान्सपोर्टेसनको कुराहरू यहाँनिर 6वटा टपिक गरेर सबै कुरा पढ्नुपर्ने छ। र फेरि अर्को च्याप्टर 1 जस्तै च्याप्टर 10 पनि फेरि अर्को खिचडी छ। यहाँनिर इन्जिनियरिङको ड्रोइङ पढ्नुपर्ने पढ्नुभयो होला पक्कै पनि, त्यहाँदेखि लिएर इकोनोमिक्स, प्रोजेक्ट प्लानिङका कुराहरू, त्यसपछि गएर इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस भनेर यो काउन्सिलको बारेमा र यहाँनिर हाम्रो नेपाल इन्जिनियरिङ एसोसिएसनको बारेमा गरेर यति धेरै कुरा चाहिँ यो एउटै टपिकमा पढ्नुपर्ने छ। यसरी डिफ्रेन्ट टपिकहरू पढ्छौँ, तर त्यो पढ्दै गर्दाखेरि आजै जम्मै पढेर भ्याउने हो त पक्कै पनि होइन। तपाईँहरूलाई बिस्तारै गर्दै आजै एउटा टपिक सानो सानो टपिक सानो सानो टपिक गर्दै पढाउने हो। त्यही भएर तपाईँहरू यो सिलेबस धेरै भएर आत्तिनै पर्दैन। तपाईँहरूको टार्गेट भनेको भोलि इक्जाम दिने होइन, पर्सि दिने होइन, अबको एक महिना पनि होइन, अबको 2.5 महिनापछि तपाईँ इक्जाम दिन जाँदाखेरि चाहिँ इक्जाम रेडी भएर जाने हो। त्यसको लागि हामीले सुरुदेखि नै बेसिक कुरादेखि तपाईँलाई पढाउँदै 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 जाने, तपाईँ पनि सँगसँगै पढ्दै जाने हो भने यो इक्जाम भनेको त्यति तपाईँहरूलाई गाह्रो हुँदैन। अब तपाईँहरूले पढेको कुराहरू कन्टेन्टहरू कसरी पाउनुहुन्छ भने यस्तो अब यो लास्ट ब्याचको भयो होइन, अब यस्तै तपाईँहरूले पनि पाउने हो। जस्तो अब तपाईँहरूले क्लास लिइसक्नुभयो भने त्यसपछि तपाईँको भिडियोजहरू हुने कुराहरू, अब भिडियोजहरू यो सबै टपिकको फरक फरक हुन्छ होइन। जस्तो यहाँनिर ल हेर्ने हो भने च्याप्टर 2मा हामीले धेरैवटा टपिक पढ्नु पर्थ्यो, त्यसरी नै सरहरूले आउनुहुन्छ, तपाईँहरूले मजाले पढाउनुहुन्छ, अनि तपाईँहरूले यो रेकर्डेड भिडियोहरू हुन्छ सरहरूले यहाँनिर पढाउनु भएको होइन। हो यसरी चाहिँ अनि तपाईँहरूले मजाले गर्न पढ्न रिभिजन गर्न मजाले मिल्यो, क्लास छुटेछ भने पनि लिन मिल्यो होइन।
0.75।
त्यस्तै अब सबैको नोटहरू हामीले यहाँनिर पनि प्रोभाइड गर्छौँ, तपाईँहरूलाई किताब पनि प्रोभाइड गर्छौँ। किताब पनि तपाईँले एडमिसन गरेको 2-3 दिनमा तपाईँहरूमा आइपुग्छ। अनि अब यो पढ्न त पढ्यो, प्र्याक्टिस पनि त गर्नु पऱ्यो नि। त्यसको लागि तपाईँहरूलाई प्र्याक्टिसमा पनि हामीले एउटा त विकली टेस्टहरू लिन्छौँ, शनिबार शनिबार जहिले पनि टेस्ट लिन्छौँ।
सँगसँगै तपाईँहरूले दिनकै पढेको टपिक प्र्याक्टिस गर्नको लागि यसरी हामीले 60वटा सब टपिक छ भनेको थियौँ नि, हो त्यसरी नै। जस्तो आज सरले 2.2 पढाउनु भएको छ भने यसको एमसिक्यूहरू हुन्छ, अनि यहाँ जाने मजाले, अनि तपाईँहरूले स्टार्ट क्विज गर्ने, प्र्याक्टिस गर्ने, जतिचोटि पनि क्विज दिन पाइन्छ है। तपाईँहरूले अब यसरी प्र्याक्टिस गर्दै जाने, के छ कसो छ तपाईँहरूले एन्सरहरू चेक गर्दै जाने हो। अनि जतिचोटि पनि क्विज दिन पाइन्छ। मैले ओहो अस्ति पढेको कुरा अब बिर्सिरहेको छु कि बिर्सिएको छ कि सम्झिरहेको छु कि छैन कि भन्ने गर्नु पऱ्यो भने फेरि जतिचोटि पनि इक्जाम दिन पाइन्छ। त्यही भएर इक्जाम दिइराख्ने दिइराख्ने दिइराख्ने, अनि त्यो तपाईँको मसल मेमोरीमै आउँछ कि पछि त तपाईँलाई क्वेसन ए यो क्वेसन त यस्तो थियो त एन्सर भनेर झ्याप्पै अनि थाहा पाइहाल्नुहुन्छ। यसरी सबै एमसिक्यूहरू प्र्याक्टिस गर्न पाइयो। अनि यो प्र्याक्टिस गर्दै गर्दै पनि पढ्ने, सँगसँगै तपाईँहरूले अनि इक्जामहरू हुँदाखेरि जस्तो सर इक्जामहरू पनि सब हुँदाखेरि सबै दिनु पऱ्यो। शनिबार इक्जाम दिँदाखेरि बिग्रिन्छ अभियसली। तपाईँ अहिले हामीसँग सिक्नै भनेर आउनु भएको छ त, अनि यो सुरुमै तपाईँले जम्मै मिलाउनु भयो भने त सिक्न आउनै पर्थेन नि, होइन र? त्यही भएर केही कुरा थाहा भएन, केही कुरा भएन भने हामी जहिले पनि छौँ त्यहाँ तपाईँसँग। वाट्सएपको थ्रुबाट तपाईँले कन्ट्याक्ट गर्ने अथवा क्लासमा पढाउँदाखेरि नै अनम्युट गरेर मजाले सोध्न मिल्छ। त्यो हुने बित्तिकै चाहिँ तपाईँहरू एकदम ओहो मैले त जानिनँ सोध्दिनँ भन्ने होइन, तपाईँ नजानेरै त आउनु भएको छ, केही सिक्छु भनेर आउनु भएको छ होइन। त्यही भएर केही जानेन भनेर त्यो टिचरहरूलाई मजाले जतिचोटि पनि सोध्ने हो, त्यो चाहिँ बानी चाहिँ गर्नु पऱ्यो। बुझेन भने अब त तपाईँले यहाँ पनि बुझ्नु भएन भने यसपछि त तपाईँ इन्जिनियर भइसक्नुभयो, त्यही भएर केही यहाँ बुझिया छैन, अहिले ब्याचलर पढ्दा केही छैन भने अब यहाँनिर क्लियर गराएर जाने हो भन्ने कुरा चाहिँ हुनु पऱ्यो। त्यसरी अब इक्जामहरू तपाईँहरूले दिनुहुन्छ, विकली टेस्टहरू, त्यसपछि गएर प्र्याक्टिस गर्ने बेलामा पनि हामी तपाईँहरूको लागि भनेर यसरी च्याप्टर वाइज पास्ट क्वेसन बनाएर राखिदिएका छौँ। पास्ट क्वेसन पनि पहिला आएको क्वेसनहरू रिपिट भइरहेको हुन्छ, त्यही भएर यहाँबाट तपाईँले च्याप्टर वाइज पास्ट क्वेसन पनि प्र्याक्टिस गर्न पाउनुभयो। त्यसपछि हामी पछि गएर क्र्यास कोर्सको बेलामा फेरि दिनकै हामी पढाइ, जस्तो च्याप्टर 3 पढाइ भएको थियो 3 दिन, 3 दिन पढाइको कुराहरू सबै पढेको बेलाको यो क्र्यास कोर्सको छुट्टै एमसिक्यू पछि प्र्याक्टिस गर्ने हो रिभिजनको बेलामा। त्यस्तै अब तपाईँहरूले क्र्यास कोर्सको बेलामा पनि हामी यसरी फेरि क्लासेसहरू पढाउँछौँ होइन। त्यो रिभिजन क्लासेस पढाउँदाखेरि त्यसको भिडियोजहरू, नोट्सहरूदेखि लिएर पास्ट क्वेसन, अब तपाईँहरूलाई इक्जाममा आउने बेलामा त आज तपाईँले 2.2 पढ्नुभयो भनेर 2.2 मात्रै इक्जाम दिने हो र होइन नि त, सबै मिसाएर दिन्छ हो, त्यसको पनि त प्र्याक्टिस गर्नु पऱ्यो भनेर यसरी एमसिक्यूहरू प्र्याक्टिस गर्ने 5-7 वटा तरिका छ। तपाईँहरूले बिस्तारै सुरुमा पढ्दाखेरि के गर्ने, हामी त्यसै अनुसार गाइड गर्छौँ। अब रिभिजन गर्ने बेला भयो, अब त्यो पहिलाको छोडिदिनुहोस्, अब यसरी प्र्याक्टिस गर्नुहोस् भनेर दिन्छौँ। त्यही अनुसार तपाईँहरूले चाहिँ फलो गर्दै जाने है। ल अरू केही छ तपाईँहरूको क्वेरिजहरू? अब तपाईँहरूले यो भिडियोजहरू हेर्नको लागि चाहिँ हाम्रो अब पाना एकाडेमी एनइसी लाइसेन्स प्रिपेरेसन भन्ने पेजमा पनि छ, यदि तपाईँको छुटेको छ भने होइन। त्यसपछि तपाईँहरूले अब तपाईँहरूलाई यहाँनिर ठ्याक्कै फोटोको खुलेको रहेछ। अब योपालि पास हुनुभएको साथीहरू हुनुभयो, तपाईँहरूको पनि सबैजनाको फोटो हामी यसरी नै तपाईँहरूले पठाउनु भयो भने, फेरि सबैजनालाई पठाउनु हुँदैन होइन, पठाउनु भएको छ भने तपाईँहरूको फोटो यसरी नै बधाइदिने हो। तपाईँ रजिस्टर्ड इन्जिनियर चाहिँ अब यो चैतमा हुँदै हुनुहुन्छ है, त्यसको लागि पाना एकाडेमीमा क्लास सुरु हुँदैछ। अरू केही छ साथीहरू क्वेसन तपाईँहरूको सोध्नुपर्ने?
Good evening sir.
हजुर हजुर भन्नुहोस् त।
सर, यो क्वेसनहरूको कलेक्सन त्यो जस्तै कि अब क्लास जोइन नगरिकन नै यो पास्ट क्वेसनहरू प्र्याक्टिस गरेर मात्र नै अब यो इक्जाममा क्र्याक गर्न सकिन्छ कि नै सर?
यस्तो छ, तपाईँले ब्याचलर राम्रोसँग पढ्नु भएको छ भने तपाईँले केही पनि पढ्नु पर्दैन, यो अनेस्टली भने है। तपाईँले ब्याचलर राम्रोसँग पढ्नु भएको छ भने चाहिँ तपाईँलाई अब केही पनि नपढे पनि तपाईँ मजाले पास हुन सक्नुहुन्छ। तर तपाईँसँग चाहिँ इक्जाम दिइराख्ने सबभन्दा अब हामीसँग स्टुडेन्टहरू किन मजाले पास भइराख्नु भएको छ भने लगभग एकचोटिभन्दा दुईचोटि दिनु नपरेको कारण भनेको चाहिँ हामीले त्यही इक्जाम चाहिँ तपाईँहरूलाई घुमाइ फिराइ मैले देखाएँ नि तपाईँहरूलाई 5-7 तरिकाले इक्जाम लिन्छौँ। अनि त्यो गर्दाखेरि तपाईँले त्यो कम्प्युटर बेस्ड इक्जाम दिइराख्ने बानी हुन्छ, अनि बानी भएर आउँछ, अनि त्यो क्लासमा पढेको पनि भर्खरै अब जम्मै तपाईँले पढेको कुरा रिभाइज भएको हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले पनि नयाँ अनौठो कुरा पढाउने होइन, त्यही ब्याचलरमा पढेको कुरा। अब तपाईँले ब्याचलरमा धेरै मार्क्स आउने न्युमेरिकल फोकस गर्नुभएको थियो होला, ए यो त थोरै थ्योरी त हो, यो त गफ हानिदिइहाल्छु भन्ने थियो होला। अब त्यही थ्योरीको कन्सेप्टबाट चाहिँ अब क्वेसन सोध्छ। त्यही भएर पढाउने तरिका चाहिँ फरक हुन्छ, तर तपाईँले ब्याचलर मजाले राम्रोसँग पढ्नु भएको छ भने तपाईँ पास भइसक्नु भएको छ है। तर त्यो इक्जाम दिने बानी चाहिँ रेगुलर भएछ कि छैन भन्ने कुराले चाहिँ अलिकति त्यो झ्याप्प कम्प्युटर देख्दाखेरि ओहो के हो भन्ने चाहिँ भयो भने मात्रै हो, नभए तपाईँहरू ब्याचलर राम्रोसँग पढ्नु भएको छ भने धेरै फरक पर्दैन। अलिकति पढ्नु भएको छैन अथवा अब फर्स्ट इयरमा पढेको कुरा बिर्स्यो जस्तो लागेको छ भने त्यसपछि तपाईँहरूलाई अब कोर्स लिनुभयो भने फुल प्रुफ हुन्छ क्या। अनि हामीले कोर्स पनि त्यति धेरै तपाईँहरूसँग महँगो राखेका छैनौँ। तपाईँहरूले किताब इन्क्लुड गरेर यो लाइभ क्लासेस, रेकर्डेड भिडियो, पछि गएर रिभिजन क्लास जम्मै गरेर चाहिँ अहिले अनलाइन क्लास चाहिँ जम्मा 5000मा तपाईँहरूले पाउँदै हुनुहुन्छ। 5000मा मात्रै तपाईँको एडमिसन हुँदैछ। त्यसमा त हामीले अहिले यसरी पढाउने, डेली पढाउने क्लासेसहरू, यो रेकर्डेड भिडियो, इक्जाम दिने सिस्टमदेखि लिएर होइन, यो सबै हुन्छ। अनि केही साथीहरूलाई चाहिँ मैले इक्जाम दिएर बसेको छु, मेरो रिजल्ट आएको छैन, अब त्यो फेरि लास्टमा इक्जाम आयो भने हतार हतार हुन्छ, के गर्ने के गर्ने डिलेमामा हुनुहुन्छ भने हामीले चाहिँ के चाहिँ तपाईँलाई गर्छौँ भने तपाईँले हामीले भनेको जस्तो हिँडिदिनुहोस्, एकचोटिमा तपाईँ पास हो। तर केही कारणले तपाईँले इक्जाम दिन पाउनु भएन अथवा केही हुन्छ होइन, अब हामी 2.5 महिनापछि इक्जाम दिँदैछौँ, केही इस्यु फ्यामिलीमा हुनसक्ला, केही होला, हेल्थमा इस्यु हुनसक्ला होइन, त्यो कारणले गर्दाखेरि तपाईँ इक्जाम दिन पाउनु भएन अथवा प्रिपेरेसन केही पाउनु भएन भने पनि तपाईँ पास नभइन्जेलसम्म नै पाना एकाडेमीसम्म मजाले पढ्न पाउनुहुन्छ। त्यसमा चाहिँ केही पनि हुँदैन। हामी तपाईँहरूलाई एकचोटि इक्जाम दिनुभयो भने त त्यहाँ त तपाईँ फेल हुने भन्ने चान्स नै छैन भन्दा पनि भयो होइन। अब तपाईँ चाहिँ त्यो बहुत गाह्रो छ क्या, पाना एकाडेमी भर्ना भएर पढिसकेपछि चाहिँ फेल हुन चाहिँ बहुत गाह्रो छ। अहिले हामीले देखिसक्यो धेरै तपाईँलाई त्यो रिगरस प्र्याक्टिस गराएको गराएको गर्छौँ, गराएको गराएको गर्छौँ, तर त्यो धेरै बेर जम्मै घोकाइदियो भने त 10,000वटा क्वेसन घोकाइदियो भने त हुन्छ होला नि त होइन। तर त्यो 10,000वटा तपाईँलाई पढ्नै पर्दैन, हामीले त्यही सेलेक्ट गरेर यति चाहिँ पढ्नै पर्छ है भन्छौँ, अनि त्यसमा चाहिँ तपाईँहरूलाई रिपिटेडली प्र्याक्टिस गराइराख्ने हो। त्यो कारणले गर्दाखेरि अब तपाईँले ब्याचलर एकदम राम्रोसँग पढ्नु भएको छ, फर्स्ट इयरमा ड्रइङ पढेकोदेखि लिएर अहिलेसम्म पढेको प्रोफेसनल प्र्याक्टिसदेखि जम्मै कुरा मलाई यादै त छ भन्नुहुन्छ भने त्यो धेरै गाह्रो हुँदैन तपाईँलाई है, 100मा 50 ल्याउने हो। तर तपाईँले यो कम्पिटेटिभ इक्जाम अथवा यो एमसिक्यू बेस्ड दिइरहेको बानी हुँदैन हामीलाई पक्कै पनि होइन। जस्तो अहिले साथीहरूको क्वेसनको लागि मैले एउटा क्वेसन आइराख्ने क्वेसन तपाईँहरूलाई दिएँ है, what is SI unit of stress भनेर दिएँ। एन्सरमा newton per metre square, option बीमा एमपिए भनेर छ, अप्सन सीमा newton per millimetre square, option डीमा any of above भनेर छ। यो क्वेसनको एन्सर के हुन्छ होला, के होला अप्सन एबिसिडीमा? तपाईँहरूको जाँचमा यस्तै क्वेसन हो है, अनि एउटामा कम्प्युटरमा ट्याक्क क्लिक गरिदिने मात्रै हो। कुन हो? हामीले अब के हुन्छ भने अब पढ्ने तरिका चाहिँ ब्याचलरमा राम्रो पढ्नु भएको छ भने त तपाईँले 70-80 मार्क्स चाहिँ मजाले पढाएको छ भने त्यहाँबाट बिग्रेछ भने पनि त कति बिग्रिन्छ र होइन, 50 त आइहाल्छ, नेगेटिभ मार्किङ हुँदैन। तपाईँले मिलाउनु भयो भने मार्क्स आउँछ, बिगाऱ्यो भने मार्क्स घट्ने हुँदैन। तर अब हामीले चाहिँ फोकस गर्दाखेरि तपाईँहरूलाई पढाउँदाखेरि इक्जाम, यो लाइसेन्सकै इक्जाम जसरी पनि क्र्याक गर्ने गरी पढाउने हो। अनि त्यो गर्दै गर्दाखेरि अब यो जस्तो इक्जाम हेऱ्यो भने हामीले पढेको अहिलेसम्म बच्चैदेखि ब्याचलर पढ्दाखेरिसम्म पढेको त newton per metre square obvious हो नि होइन। तर अब एमसिक्यू पढ्दाखेरि चाहिँ हामीले पढाउँदाखेरि पनि के हुन्छ भने केही क्वेसनहरू तपाईँलाई त्यो करेक्ट हो कि होइन कि भन्ने क्वेसनहरू हुन्छ, अनि त्यो कुराहरूलाई चाहिँ तपाईँले चाहिँ कन्सेप्ट क्लियर गराएर अब केही कुरा घोक्नुपर्ने हुन्छ। अहिले पनि भने नि बुझ्ने कुरा हामी बुझाउँछौँ, घोक्नुपर्ने कुरालाई पनि अलिकति बुझ्न सजिलो हुने गरी चाहिँ तपाईँहरूलाई ए सरले यस्तो भन्नुभएको थियो त्यही भएर भनेर अब अलिकति बच्चैदेखि पढेको त न्युटन पर मिलिमिटर मिटर स्क्वायरै हो, तर अब एन्सर चाहिँ के हो त भन्दाखेरि एन्सर चाहिँ डी हो। अब किन हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ क्लास पढ्ने भनेको चाहिँ अब पहिलाको भन्दा अलिकति अब एमसिक्यू क्र्याक गर्नको लागि पढ्ने भएको कारणले गर्दा अब हामी पढ्दाखेरि पनि यो किन हुन्छ भन्दाखेरि जस्तो तपाईँले सिमेन्ट हेर्नुहुन्छ अथवा कङ्क्रिट हेर्नुहुन्छ भने 20 MPa भनेर पढ्नु भएको छ नि होइन। हामी अब सिभिल इन्जिनियर भइसकेपछि त हाम्रो लागि त कङ्क्रिट अथवा यो स्ट्रेन्थका कुराहरू यो जम्मै गर्दा न्युटन पर मिलिमिटर स्क्वायरमा एमपिएमा पढिरहेको छौँ भनेको अब हाम्रो लागि सिभिल इन्जिनियरको लागि चाहिँ यो पनि स्ट्यान्डर्ड युनिट हो। त्यही भएर यस्तो एन्सर हुने बित्तिकै चाहिँ अब एनी अफ the above लाउने। तर सँगसँगै अब यहाँनिर के भइदियो भन्दाखेरि यतापट्टि केपिए हुने बित्तिकै चाहिँ केपिए त स्ट्यान्डर्ड होइन, त्यो कारणले गर्दाखेरि अब यो बेलामा चाहिँ फेरि अप्सन ए हुन्छ। यस्ता क्वेसनहरू पनि केही छन् के, यस्ता क्वेसनहरू चाहिँ अहिलेसम्म आएका छैनन्, तर अब आउन सक्ने प्रोभाबलहरूमा चाहिँ जस्तो क्वेसन कहाँबाट निकालिरहेछ भने अब हामी यो यत्रो वर्षदेखि पढाइरहेछौँ, हामी नै मात्रै पढाइरहेछौँ होइन सुरुदेखि, अनि त्यो कारणले गर्दाखेरि त्यसको अहिलेसम्म आएको क्वेसन के छ, त्यसको छर छिमेकमा के के क्वेसन छन् भन्ने पनि हुन्छ हो, त्यसमा बेस भएर चाहिँ तपाईँहरूलाई पढाउने हो कि। त्यही भएर तपाईँले एकदम मेरो एकदम क्लियर छ भन्नुहुन्छ भने तपाईँले केही पनि गर्नु पर्दैन, तपाईँ पास भइसक्नु भएको छ। तर होइन मैले बिर्सिएको छु कि रिभाइज गर्छु कि गर्नुपर्ने छ भने त्यसको लागि चाहिँ पान एकाडेमी चाहिँ one of the best help हुन्छ। तपाईँले 5000मा नै सिभिल इन्जिनियरिङको फ्याकल्टीहरूको लागि किताबसहित गरेर तपाईँले सबै कुरा चाहिँ यतिमा पाउँदै हुनुहुन्छ। हामीलाई प्राइसिङको कुरा चाहिँ गराएको थिएनौँ कि होइन। अरू केही छ तपाईँहरूलाई बुझ्नुपर्ने?
छ भने तपाईँहरूले एकदम निर्धक्क भएर फेरि यहाँनिर अहिले सोध्न अप्ठ्यारो लाग्यो भन्नुहुन्छ भने वाट्सएपमा पनि अब हाम्रो कुनै पनि नम्बरमा तपाईँहरूसँग जहाँबाट कन्ट्याक्ट भइरहेछौँ त्यहाँबाट गर्न सक्नुहुन्छ। 9851420233, 98513426 7। हो, क्लास गर्दाखेरि चाहिँ, क्लास पढ्दाखेरि चाहिँ तपाईँहरूले यस्तै काम गर्नुभयो भने चाहिँ हामीले निकालिदिन्छौँ है। जस्तो के हुन्छ तपाईँहरूलाई इक्जाम्पल पनि देखाउन होइन, जस्तो साथीको चाहिँ म्युट गर्नु भएन भने है, जस्तो अब विवेकजी यहाँ चाहिँ अनलाइन हुनुहुन्छ, यत्रो म्युट गर्नु भएन भएन गर्दै गर्दाखेरि पनि म्युट गर्नु भएको छैन, अनि उहाँलाई चाहिँ के गर्छौँ भनेर मैले इक्जाम्पल देखाउन लागेको थिएँ, ल म्युट गरिहाल्नु। यो एकचोटि चाहिँ अनलाइन क्लासमा चाहिँ ध्यान दिने, तपाईँलाई हामीले अनम्युट गर्न दिन्छौँ। अब जब तपाईँहरू इन्जिनियर हो होइन, अब देश बनाउने इन्जिनियरहरू हुनुहुन्छ, यो म्युट गर्ने अनम्युट गर्नेमा पनि त धेरै बेर सिकाइराख्नु पर्दैन। त्यो कारणले गर्दाखेरि तपाईँहरूले क्वेसन सोध्न त पाउनु पऱ्यो नि त होइन। त्यही भएर क्वेसन सोधिसकेपछि एकैछिन है, क्वेसन सोधिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ अनि म्युट गरेर राख्नु पऱ्यो। तपाईँहरूको घरमा त्यस्तो सिक्रेट सिक्रेट कुरा के गर्नुभएको रहेछ भने जम्मै हामीले थाहा भयो भने त अब सिक्रेटै भएन। त्यो कारणले गर्दाखेरि म्युट अनम्युटमा चाहिँ एकदम ध्यान दिने। अब तपाईँहरूले कहिले कहिले साथीहरू यसो पढाए जस्तो पनि गर्नुहुन्छ अनि हिँड्नुहुन्छ क्या, अनि त्यो हुने बित्तिकै तपाईँहरूलाई म्युट गर्नुहोस् है भन्दा पनि मान्नु भएन भने हामीले म्युट गरिदिन मिल्छ, तर नपढाए मान्छेले, नपढिरहेको मान्छेलाई त किन म्युट गरेर राख्ने होला, हामी रिमुभ गरिदिन्छौँ। अनि हामीले रिमुभ गऱ्यौँ भने चाहिँ एकचोटि रिमुभ गरेपछि तपाईँलाई क्लासमा आउन दिँदैनौँ है। त्यो पिरियड चाहिँ तपाईँको चाहिँ गयो भन्ने कुरा रेकर्ड भिडियो हेर्नु पऱ्यो भन्ने कुरा बुझ्नु पऱ्यो। ल, अरू क्वेसनहरू केही छ? यस्तो हुन्छ, कस्तो हुन्छ भने 100वटा क्वेसनमा तपाईँहरूलाई जाँच दिएर निस्किँदाखेरि कतिवटा याद हुन्छ होला। त्यही भएर ठ्याक्कै इस्टिमेटिङ एन्ड भ्यालुएसनबाट सोध्नुपर्छ भनेर नियममा चाहिँ छ होइन, तर कुनै कुनै बेलामा टपिकहरू छुटिरहेको हुन्छ, अनि त्यो बोर्डर लाइनको टपिकहरू आउँछ कि यो टपिकमा पनि पढेको त्यो टपिकमा पनि पढेको। जस्तो हामी पढ्ने बेलामा च्याप्टर 5मा कङ्क्रिटको डिजाइनमा गरे पनि त्यहाँ पनि कति ब्याग सिमेन्ट भनेर पढ्छौँ, इस्टिमेटिङ भ्यालुएसनमा पनि कति ब्याग सिमेन्ट भनेर पढ्छौँ कि। अनि क्वेसन आउने बेलामा एउटा आउँछ, त्यो त कङ्क्रिटमा पढाए जस्तो तपाईँलाई लाग्न सक्छ, तर जेनेरल्ली चाहिँ 60वटा सब टपिकबाट एक कुन्टा परिरहेकै हुन्छ। कुनै कुनै बेलामा चाहिँ कुनै कुनै टपिकहरू, अहिले मैले भने नि तपाईँलाई किन 90 मार्क्स किन 80 मार्क्स पढेर हुँदैन भन्दाखेरि कहिले कहिले पढेको टपिकबाट 9वटा क्वेसन सोधिदिन्छ, अनि नपढेर पढ्दिनँ भनेको टपिकबाट त्यही 11-12वटा क्वेसन आइदिन्छ। तपाईँले ठिक्क गनेर पढ्नुहुन्छ नि त। हामी पनि अब स्टुडेन्ट लाइफबाट भर्खर भर्खरै बाहिर आएको भन्दा पनि हुन्छ, पढ्ने सिलसिलामै छौँ होइन। अनि त्यो गर्दाखेरि यतिले त पुग्छ भन्ने हुन्छ कि। अनि फेरि इक्जाम तपाईँहरूले हामीले यति इक्जाम दिइसक्यो कि जे पढेन त्यही क्वेसन सोधिदिन्छ होइन। त्यही भएर अब पढ्न छोड्ने नै होइन, त्यसपछि पढ्नै सबै कुरा पढिसकेपछि जहाँबाट सोध्दै सोध्नुहोस्, त्यो तरिकाको हाम्रो चाहिँ प्रिपेरेसन चाहिँ गर्ने हो। कुनै कुनै टपिकबाट हुनसक्छ त्यस्तो, तर जेनेरल्ली चाहिँ 1 मार्क्सको क्वेसन आइरहेकै हुन्छ। अरू केही छ? ल, अरू केही छैन भने अब तपाईँ मेरो भेट चाहिँ माघको 4 गते, माघको 4 गतेबाट चाहिँ अब हामी रजिस्टर इन्जिनियर हुने यात्रा सुरु गर्दैछौँ है। त्यसपछि अब माघको 4बाट सुरु गरेर हामी चैतको 22 गतेतिरसम्म पढ्ने हो। त्यसपछि तपाईँहरू इक्जाम दिनुहुन्छ, रजिस्टर इन्जिनियर भएर आइहाल्नुहुन्छ होइन। त्यसपछि अनि बधाई दिने हो भनेको तपाईँहरू 83 सालमा पुग्दाखेरि तपाईँहरू सबैजना रजिस्टर इन्जिनियर हुने हो भने त्यो पहिला मनमा त्यो चाहिँ अब भइसकेमा भन्ने लिएर हो, तर त्यसको लागि अलिकति मेहनत गर्नुपर्छ, त्यसलाई सजिलो बनाउने काम चाहिँ हामी गर्छौँ है। तपाईँहरू पनि सँगसँगै तपाईँ हामी मिलेर नै हुने हो। अब मार्केटमा त पानाकिरीमा भर्ना भएर चाहिँ पास भइन्छ भन्ने हुन्छ, भर्ना भएर होइन, तपाईँहरूले पनि मेहनत गरेरै हो, हामीले पनि मेहनत गर्ने, तपाईँहरूले पनि मेहनत गर्ने, त्यो रिजोनेन्समा जाने बित्तिकै त अनि रिजल्ट त फरक आउने चान्स नै छैन। तपाईँहरूको केही क्वेसन छ भने मैले लिएँ, यहाँनिर च्याट गर्नुभएको साथीहरूको पनि मैले हेर्दैछु है। फी कति हो अनलाइनको भन्नुभएको रहेछ, त्यहाँ मैले बोर्डमा हेर्नु त 5000 भनेर लेखिदिएको छु। अनलाइन क्लासको चाहिँ तपाईँहरू अहिले गर्दा भन्दै गर्नुहोस् त, यसमा बुक पनि इन्क्लुडेड हो है, तपाईँहरूले बुकको लागि पनि पेमेन्ट गर्नु पर्दैन। 5000मा तपाईँले सबै लाइभ क्लासेस, रेकर्डेड भिडियो, पछि हामी यो कोर्स सकाएपछि रिभिजन क्लास गर्छौँ, इक्जामहरूदेखि लिएर नोट्सहरू जम्मै गरेर चाहिँ तपाईँले जम्मा 5000मा एडमिसन हुन सक्नुहुन्छ। यो चाहिँ माघको 4 गते क्लास सुरु हुनुभन्दा अगाडिसम्मको लागि है। हजुर भन्नुहोस् त, क्वेसन केही सोध्दै हुनुहुन्थ्यो?
सर, हाम्रो पास्ट इयर क्वेसन कलेक्सनहरू पनि त्यो किन्न पाइन्छ भनेर जस्ट प्र्याक्टिसको लागि, सेल्फ प्र्याक्टिस।
यस्तो हुन्छ है, जस्तो हामीले चाहिँ त्यो चाहिँ तपाईँहरूलाई अब रिभिजनको बेलामा हुने गरी चाहिँ पछाडि क्र्यास कोर्स भनेर गर्छौँ। अब जेनेरली हामीले चाहिँ लास्टको त्यो रिभिजन क्लास भनेर गर्छौँ। अब त्यो चाहिँ तपाईँहरूले मैले भने नि ब्याचलर राम्रोसँग पढ्नु भएको छ भने तपाईँले केही पनि नपढे हुन्छ। त्यस्तै मैले चाहिँ होइन भ्याइएन, रिजल्ट ढिलो आयो पछि भन्यो नि त साथीहरू थाहा पाउनु हुँदैन, अनि त्यसपछि लास्टमा रिभिजन गर्छु भन्यो भने क्र्यास कोर्स भन्ने हामीले गर्छौँ। त्यतिखेर चाहिँ तपाईँहरूलाई बुक अनि त्यसपछि रिभिजनको बेला चाहिँ तपाईँहरूलाई एक्सेस गर्ने गरी गर्छौँ।
सर, त्यसको लागि पहिले नै इन्फर्म गर्नुपर्छ कि त्यही अब पछि क्र्यास कोर्स जोइन गर्नु?
यस्तो गर्नुहोस्, यहाँ सरहरूलाई वाट्सएपमा चाहिँ कन्ट्याक्ट गर्नुहोस् तपाईँले, अनि उहाँहरूले भनेअनुसार गर्नु पऱ्यो है। अब त्यो रिभिजन चाहिँ लास्टको एक महिनामा गर्छौँ हामीले, त्योभन्दा अगाडि केही मिल्ने रहेछ भने सरहरूसँग कन्ट्याक्ट गर्नुहोस्, सरहरूले तपाईँहरूलाई मिलाइदिइहाल्नुहुन्छ। अब इक्जाम कति कति टाइममा हुन्छ भन्नुभएको रहेछ, लगभग लगभग 3 महिनामा हुन्छ। अब सेड्युल आइसकेको छ। अबको इक्जाम भनेको चैतकोमा को अन्तिममा छ, अनि त्यसको 3 महिनामा इक्जाम चाहिँ हुन्छ। एभ्री अहिले आजभोलि चाहिँ वर्षमा 4 चोटि हुन थालेको छ। अब जस्तो लास्ट सेसन आन्दोलनले गर्दाखेरि जम्मा 2 महिना भएको थियो, अब योपालि चाहिँ हामीसँग लगभग लगभग 3 महिना भनौँ, अलि 3 महिना पुग्दैन, 2.5 महिना चाहिँ क्लास हुने गरी हामीसँग टाइम छ।
90 दिनपछि क्लास हुन्छ कि कसो?
तपाईँसँग जाँच दिनलाई नै हामीसँग 90 दिन छैन कि, 2.5 महिना मात्रै छ हामीसँग टाइम पढ्नलाई। अनि त्यसपछि चाहिँ इक्जाम दिनुहुन्छ, तपाईँ पास भइहाल्नुहुन्छ, सकिहाल्यो। हामी चैतको अन्तिम अन्तिममा भनौँ न, चैतको 22 गते
इफ हामीले एउटा क्लास जोइन गर्यो, योपल्ट दिन भ्याएन भने कतिचोटि?
तपाईँ पास नभइन्जेलसम्म पढ्न पाउनुहुन्छ। केही कारणले अहिले पनि भन्यो केही हुन्छ होइन, अब मान्छेको स्वास्थ्यको कुरा हुन्छ, अब त्यो पढ्यो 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 तपाईँ मिहिनेत गर्नुभएको छ, अनि इक्जाम दिने बेला बिरामी हुन सकेला, केही हुन सक्ला होइन।
मैले त्यसको चाहिँ अहिले ब्याचलरमै जोइन छु, एट सेमेस्टर।
तपाईँ पास नभइन्जेलसम्म पढ्न पाउनुहुन्छ यही फीमा। अहिले तपाईँले एडमिसन गरेको फीमा तपाईँ पास नभइन्जेलसम्म मजाले पढ्न पाउनुहुन्छ। एकचोटि जाँच दिन पाउनुभयो भने त पास नहुने भन्ने अप्सनै छैन होइन। तर त्यो तपाईँ अहिलेदेखि नै प्रिपेरेसन गर्छु भन्ने सोच्नु भएको छ भने पनि तपाईँ पास नभइन्जेलसम्म एक पैसा पनि तपाईँले एड गर्नु पर्दैन, यही फीमा तपाईँ चाहिँ पास नभइन्जेलसम्म पढ्न पाउनुहुन्छ। ल, अरू केही छ भने भन्नुहोस्। वेबसाइट एसेट कसरी गर्ने भन्नुभएको रहेछ। अहिले मैले तपाईँहरूलाई यहाँनिर वेबसाइट पनि देखाएको थिएँ होइन। अब तपाईँहरूले चाहिँ एडमिसन गरेपछि सरहरूले अब हाम्रो क्लास सुरु हुने बेलामा चाहिँ हामीले तपाईँहरूलाई वेबसाइटको लिङ्क पठाउँछौँ। त्यो वेबसाइटको लिङ्कको थ्रुबाट चाहिँ तपाईँहरूलाई इनरोल गर्दा के गर्नुपर्छ भन्ने सबै कुरा हामी भनिदिन्छौँ। त्यहाँ अनि हाम्रो वेबसाइट पाना एकाडेमीको आफ्नै वेबसाइट छ, त्यहाँ गएर तपाईँहरूलाई चाहिँ एडमिसन पछि हामीले इन्स्ट्रक्सन दिन्छौँ, यसरी यसरी गर्नुहोस् भनेर। अनि ठ्याक्क क्लास सुरु हुने दिनबाट चाहिँ तपाईँहरूले एक्सेस पाउनुहुन्छ है। अब तपाईँ एडमिसन भइसक्नु भएको छ भने ठ्याक्क अब क्लास सुरु हुनको लागि हामीले कोर्स बनाउँछौँ, त्यसपछि सरहरूले वाट्सएपमा तपाईँहरूलाई ग्रुपमा चाहिँ राखेर इन्फर्म गर्नुहुन्छ। ठ्याक्क 4 गतेबाट चाहिँ तपाईँहरूले वेबसाइट एक्सेस पाउँदै हुनुहुन्छ। ल, आजलाई यति नै गरौँ है। अब तपाईँहरू केही क्वेरी छ भने हाम्रो वाट्सएपहरूको नम्बरमा तपाईँले मजाले उ गर्न सक्नुभयो। म यहाँनिर इमेज पनि राखिदिन्छु। यहाँनिर सर यहाँ तलपट्टिको नम्बरहरू हेर्नुहोस् है, यो तलपट्टिको नम्बरहरूमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ वाट्सएपमा, अथवा तपाईँसँग यहीँ कन्ट्याक्टै भइरहेछ भने तपाईँले मजाले सरहरूसँग कुरा गरेर एडमिसन अगाडि बढाउन सकिहाल्नुहुन्छ। हामी क्लास चाहिँ माघको 4 गतेबाट सुरु गर्दैछौँ।